क्रियाकलाप नम्बर 1 सम्म गरेका थियौँ के हो? ठिकै छ, केही भएन है। क्रियाकलाप नम्बर 1 मा चाहिँ क्रियाकलाप नम्बर 1 मा के गर्न सकिन्छ है? क्रियाकलाप नम्बर 1 मा चाहिँ ल है विद्यार्थीहरूलाई चाहिँ ल अलिकता है विद्यार्थीहरूलाई चाहिँ है ग्रह र तारा कस्ता हुन्छ? अस्ति मैले गरेको थिएँ नि है, ग्रह र तारा चाहिँ कस्ता आकाशीय पिण्डहरू भन्न है विद्यार्थीहरूलाई चाहिँ है कस्ता आकाशीय पिण्डहरूलाई कस्ता आकाशीय पिण्डहरूलाई चाहिँ ग्रह र तारा है ग्रह र तारा भनिन्छ, ग्रह र तारा भनिन्छ। विद्यार्थीहरूलाई कस्ता आकाशीय पिण्डहरूलाई चाहिँ ग्रह तारा भनिन्छ भनेर प्रश्न सोध्ने है। विद्यार्थीहरूलाई चाहिँ के त कस्ता आकाशीय पिण्डहरूलाई चाहिँ ग्रह तारा भन्छ प्रश्न सोध्ने होइन। अनि त्यसपछि ल है अब जुन चाहिँ विद्यार्थीहरू चाहिँ छ उनीहरूलाई चाहिँ कस्ता आकाशीय पिण्डहरूलाई चाहिँ ग्रह तारा भन्छ चाहिँ प्रश्न सोध्ने। अनि के हो त भन्दा है यो है सौर्यमण्डलको चित्र चार्ट देखाउँदै है सौर्यमण्डलको चित्र चार्ट देखाउँदै है सौर्यमण्डलको चित्र चार्ट देखाउँदै है सूर्य पनि चाहिँ के त है चित्र चार्ट देखाउँदै सौर्यमण्डलमा है सौर्यमण्डलमा आठवटा ग्रह भएको आठवटा ग्रहहरू छन्, आठवटा ग्रहहरू छन् र तीमध्ये छन् र सूर्य चाहिँ सौर्यमण्डलमा चाहिँ सौर्यमण्डलको चित्र चार्ट देखाउँदै सौर्यमण्डलमा चाहिँ आठवटा ग्रहहरू चाहिँ छन् है र सूर्य चाहिँ तारा हो भनेर प्रश्न पारिदिने है तारा हो भनेर है प्रश्न पारिदिने है सूर्य चाहिँ तारा हो भनेर प्रश्न पारिदिने। अनि त्यसपछि के हो त भन्दा है सूर्य चाहिँ तारा भनेर प्रश्न पारिदिने। अनि त्यसपछि ल अनि पृथ्वी पनि है पृथ्वी हामी बस्ने पृथ्वी पनि है ग्रह हो भनेर है ग्रह हो भनेर बताइदिने। यहाँ चाहिँ हामी बस्ने पृथ्वी लेखेर आउनु है, हामी बस्ने पृथ्वी लेखेको चाहिँ यहाँ चाहिँ हामी बस्ने पृथ्वी है हामी बस्ने पृथ्वी पनि चाहिँ हामी बस्ने ल हामी बस्ने पृथ्वी पनि चाहिँ ग्रह हो भनेर बताइदिने है। क्रियाकलाप नम्बर 2 मा है क्रियाकलाप नम्बर 2 मा चाहिँ के गर्न सकिन्छ? ल क्रियाकलाप नम्बर 2 मा चाहिँ ल ल अब त्यसपछि चाहिँ के गर्ने भन्दा ल राति सफा आकाशमा हेर्दा है राति सफा आकाशमा है राति सफा आकाशमा हेर्दा हो है हेर्दा है पिल पिल अथवा टिम टिम भन्छ त्यसलाई, पिल टिम टिम पनि भन्छ है पिल पिल अथवा टिम टिम है टिम टिम है चम्किरहेका आकाशीय पिण्डहरूलाई है चम्किरहेका राति सफा आकाशमा हेर्दा पिल पिल टिम टिम चम्किरहेका है आकाशीय पिण्डहरूलाई सफा आकाशमा हेर्दा पिल पिल टिम टिम चम्किरहेका आकाशीय पिण्डहरूलाई है तारा भनिन्छ। र है एकनासले चाहिँ चम्किरहेका यसमा एकनासले चम्किरहेका है एकनासले चम्किरहेका आकाशीय पिण्डहरूलाई एकनासले चम्किरहेका आकाशीय पिण्डहरूलाई है ग्रह भन्छ भनेर है बताइदिने है बताइदिने। यही कुराहरू लेखेको छ 5 कक्षा किताबमा है 4 कक्षा किताबमा 5 कक्षा किताबमा। ल अलिक बोर्ड मिलेन है। ल राति सफा आकाशमा हेर्दा चाहिँ पिल पिल टिम टिम चम्किरहेका आकाशीय पिण्डहरूलाई तारा भन्छ र एकनासले चाहिँ चम्किरहेका आकाशीय पिण्डहरूलाई चाहिँ ग्रह भन्छ बताइदिने है। अनि त्यसपछि ल अनि त्यसै गरी चाहिँ ल अर्को के गर्न सकिन्छ? क्रियाकलाप नम्बर 3 मा है क्रियाकलाप नम्बर 3 मा है क्रियाकलाप नम्बर 3 मा है क्रियाकलाप नम्बर 3 मा चाहिँ ग्रह र तारा बीच भिन्नता लेखिएको चार्ट पेपर है ग्रह र तारा बीच है ग्रह र तारा बीच भिन्नता लेखिएको है ग्रह र तारा बीच है ग्रह र तारा बीच भिन्नता लेखिएको चार्ट पेपर है ग्रह र तारा बीच भिन्नता लेखेको चार्ट पेपर कक्षा कोठामा चाहिँ के गर्ने त है कक्षा कोठामा चाहिँ प्रदर्शन गर्ने है ग्रह र तारा बीच चाहिँ भिन्नता लेखेको चार्ट पेपर चाहिँ कक्षा कोठामा चाहिँ प्रदर्शन गर्ने है कक्षा कोठामा चाहिँ के गर्ने त प्रदर्शन गर्ने। ग्रह र तारा बीच भिन्नता लेखिएको चाहिँ चार्ट पेपर है कक्षा कोठामा चाहिँ प्रदर्शन गर्ने। अनि त्यसपछि ल विद्यार्थीहरूलाई पनि के गर्ने त उक्त भिन्नता है टिपोट गर्न लगाउने है, टिपोट गर्न लगाउने। ल, ग्रह तारा बीच भिन्नता लेखिएको है, ग्रह र तारा बीच भिन्नता लेखिएको चार्टको कक्षाको प्रदर्शन गर्ने। विद्यार्थीले पनि उक्त भिन्नता चाहिँ टिपोट गर्न लगाउने है, ग्रह र तारा चाहिँ बीचको चाहिँ भिन्नता जुन छ है, त्यो पनि टिपोट गर्न लगाउने। अब त्यसपछि है क्रियाकलाप नम्बर, है क्रियाकलाप नम्बर 4 मा अर्को के गर्न सकिन्छ त भन्दा ल अब घरको आफूभन्दा ठुलो के भन्ने है, अलि जान्ने व्यक्ति भन्ने कि ठुलो है, घरको चाहिँ अभिभावकबाट भनौँ न, अभिभावकको सहायताबाट, अभिभावकको सहायताबाट है, अभिभावकको सहायताबाट पृथ्वीबाट हेर्दा है, अभिभावकको सहायताबाट है बिहानी र बेलुकी पख है, बेलुकी पख है, बिहानी चाहिँ बेलुकी पख चाहिँ यो आकाशमा चाहिँ शुक्र ग्रह देखिन्छ कि, बिहानी चाहिँ बेलुकी पख चाहिँ ल पूर्वी बिहान चाहिँ पूर्वी आकाशमा देखिन्छ होइन। ल बिहानी बेलुकी पख चाहिँ आकाशमा है, आकाशमा चाहिँ शुक्र ग्रह, जसलाई बिहानीको तारा बेलुकाको तारा भन्छ, आकाशमा शुक्र ग्रह अवलोकन गर्न लगाउने, अवलोकन गर्न लगाउने है, जुन चाहिँ एकनासले चम्किएको हुन्छ है, अनि उक्त है अवलोकन गर्न लगाउने। यसरी है आकाशमा एकनासले चम्किएको, आकाशमा एकनासको चमक भएको भनौँ न है, एकनासको चमक भएको, एकनासको चमक भएको, आकाशमा चाहिँ एकनासको चमक भएको, यसरी आकाशमा चाहिँ एकनासको चमक भएको चाहिँ ग्रह है, चमक भएको चाहिँ आकाशीय पिण्डलाई, आकाशीय पिण्ड ग्रह हो है, आकाशीय पिण्ड चाहिँ ग्रह हो भनी बताउने। ल चारवटा भयो है, अनि पाँचवटा पनि गर्नु पऱ्यो क्रियाकलाप नम्बर 5 मा। ल अब ग्रह तारा भन्ने पाठ कसरी सिकाइ सजिलो गर्नुहुन्छ भन्ने चाहिँ छ। विद्यार्थीले कस्ता आकाशीय पिण्डहरूलाई ग्रह तारा भन्छ भन्ने चाहिँ प्रश्न सोध्ने है, कस्ता चाहिँ आकाशीय पिण्डहरू चाहिँ छन् तिनीहरू चाहिँ ग्रह तारा भन्छ प्रश्न सोध्ने। सौर्यमण्डलको चित्र चार देखाउँदै है, सौर्यमण्डलमा चाहिँ 8वटा ग्रहहरू चाहिँ छन् है, कतिवटा ग्रहहरू चाहिँ 8वटा ग्रहहरू चाहिँ छन् र सूर्य चाहिँ के त तारा हो भन्ने चाहिँ प्रश्न पारिने। र हामी बस्ने जुन पृथ्वी छ है, हामी बस्ने चाहिँ जुन पृथ्वी छ है, हामी बस्ने चाहिँ ल पृथ्वी दुईवटा जोडी छ, हामी बस्ने पृथ्वी पनि चाहिँ के हो त ग्रह हो भनेर बताइदिने। जुन हामी बस्ने पृथ्वी छ त्यो पनि ग्रह हो भनेर बताउने। क्रियाकलाप नम्बर 2 मा राति सफा आकाशमा हेर्दा पिलपिल अथवा टिमटिम चम्किरहेका जुन चाहिँ आकाशीय पिण्डहरू चाहिँ छन् तिनीहरू तारा भनिन्छ र एकनासले चम्किरहेका जुन आकाशीय पिण्डहरू चाहिँ छन्, एकनासले चाहिँ चम्किरहेका जुन आकाशीय पिण्डहरू चाहिँ छन् तिनीहरू चाहिँ ग्रह भनिन्छ भनेर चाहिँ बताइदिने नै। अनि त्यसपछि अर्को क्रियाकलाप नम्बर 3 मा ग्रह र तारा बीच भिन्नता लेखेको चार्टको कक्षा कोठामा चाहिँ प्रदर्शन गर्ने है, ग्रह र तारा लेखेको चाहिँ भिन्नता लेखेको, ग्रह पनि चम्किन्छ तर चाहिँ एकनासले चम्किन्छ है, ग्रह पनि चम्किन्छ, सन्ध्या मिश्र भनेको ठिक हो है। अब एकनासले चम्किरहेका आकाशीय पिण्डहरूलाई चाहिँ ग्रह भन्छ। ग्रह चाहिँ एकनासले चाहिँ के हुन्छ त, एकनासको चमक हुन्छ। ताराहरू चाहिँ पिल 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 टिम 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 चाहिँ कहिले उज्यालो कहिले अँध्यारो कहिले उज्यालो यस्तो हुन्छ कि। ल अनि त्यसपछि ग्रह र तारा बीच भिन्नता लेखेको चार्टको कक्षा कोठामा चाहिँ के गर्ने त प्रदर्शन गर्ने, विद्यार्थीहरूले पनि उक्त भिन्नता टिपोट गर्न लगाउने है, यो गर्न सकिन्छ। अनि क्रियाकलाप नम्बर 4 मा चाहिँ है घरको अभिभावकको सहायताबाट बिहानी र बेलुका आकाशमा है, बिहानी र बेलुका आकाशमा चाहिँ शुक्र ग्रह अवलोकन गर्न लगाउने है, शुक्र ग्रहलाई अवलोकन गर्न लगाउने। यसरी आकाशमा एकनासले चमक भएको जुन चाहिँ आकाशीय पिण्ड चाहिँ ग्रह हो भनेर बताउने। एकनासको चमक भएको, चमक त हुन्छ है, चम्किन्छ तर चाहिँ के हो भन्दा एकनासले चाहिँ चम्किरहेको है। ल अनि त्यसपछि अर्को चाहिँ है ल अब यो 5 कक्षाको विद्यार्थीले सिकाउनु पर्ने, अब फेरि 6 कक्षाको उता 9 10 कक्षाको विषयवस्तु लेखेर चाहिँ म्याच खाने है, माथिको विषयवस्तु लेख्यो भने हाम्रो मार्किङ स्किम अनुसार हुँदैन है, विद्यार्थीको तह रुचि त्यो लेभल त्यो अनुसारको लेख्नुपर्छ है। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा है अर्को चाहिँ क्रियाकलाप नम्बर 5 मा है, क्रियाकलाप नम्बर 5 मा चाहिँ के हो त भन्दा है, क्रियाकलाप नम्बर 5 मा है, क्रियाकलाप नम्बर 5 मा चाहिँ ल सौर्यमण्डलको भिडियो चित्र चाहिँ है, अनि त्यसपछि ल अब हेर्नु त सौर्यमण्डल अथवा है सौर्यमण्डल अथवा नभनौँ है सौर्यमण्डल अनि त्यसपछि ब्रह्माण्ड है ब्रह्माण्ड है ब्रह्माण्डको चाहिँ भिडियो चित्र है भिडियो सामग्री, ब्रह्माण्डको भिडियो सामग्री है सौर्यमण्डल ब्रह्माण्डको चाहिँ भिडियो सामग्री है, भिडियो सामग्री चाहिँ के गर्ने त भन्दा है भिडियो सामग्री चाहिँ कम्प्युटरको सहायताबाट भिडियो सामग्री चाहिँ होइन स्मार्ट टिभीमा, इन्टरनेट जडित स्मार्ट टिभीमा भनौँ न है, इन्टरनेट जडित है इन्टरनेट जडित स्मार्ट टिभीमा, इन्टरनेट जडित स्मार्ट टिभीमा है सौर्यमण्डल ब्रह्माण्डको भिडियो सामग्री इन्टरनेट जडित स्मार्ट टिभीमा चाहिँ के गर्ने त है इन्टरनेट जडित स्मार्ट टिभीमा है स्मार्ट टिभीमा चाहिँ के त प्रदर्शन गर्ने, प्रदर्शन गर्ने है र है ग्रह र तारा बिचको है र ग्रह र तारा बिचको ग्रह र तारा चाहिँ को बारेमा है ग्रह र ताराको बारेमा है सौर्यमण्डल ब्रह्माण्डको भिडियो सामग्री इन्टरनेट जडित स्मार्ट टिभीमा है इन्टरनेट जडित स्मार्ट टिभीमा प्रदर्शन गर्ने है र ग्रह अनि त्यसपछि प्रदर्शन गर्ने ग्रह र ताराको बारेमा है सौर्यमण्डल ब्रह्माण्डको भिडियो सामग्री चाहिँ इन्टरनेट जडित स्मार्ट टिभीमा चाहिँ प्रदर्शन गर्ने है। अनि त्यसपछि ग्रह र ताराको बारेमा चाहिँ के गर्ने त भन्दा है ग्रह र ताराको बारेमा चाहिँ स्पष्ट पारिदिने है ग्रह र ताराको बारेमा पनि है अलिक ल्याङ्ग्वेज मिलेन। सौर्यमण्डल ब्रह्माण्डको भिडियो सामग्री इन्टरनेट जडित स्मार्ट टिभीमा प्रदर्शन गर्ने है। अनि प्रदर्शन गरिसकेपछि ल ग्रहको ताराको बारेमा पनि उक्त भिडियो है उक्त भिडियो पज गर्दै रोक्दै है उक्त भिडियो पज भनेको रोक्दै है उक्त भिडियो पज है रोक्दै ग्रह ताराको बारेमा पनि उक्त भिडियो चाहिँ है पज रोक्दै रोक्दै स्पष्ट पार्ने भनेर पनि अवलोकनका लागि भन्न पज गर्दै रोक्दै अवलोकनका लागि है स्पष्ट पारिदिने। ल, सौर्यमण्डल ब्रह्माण्डको भिडियो सामग्री इन्टरनेट जरिए स्मार्ट टिभीमा प्रदर्शन गर्ने, ग्रह ताराको बारेमा पनि यो पज रोक्दै अवलोकनका लागि स्पष्ट पारिदिने, यो गर्न चाहिँ सकिन्छ। राति सफा आकाशमा हेर्दा पिल पिल टिम टिम चम्किरहेको आकाशीय पिण्डहरू चाहिँ तारा भनिन्छ है। अनि एक्लासले चम्किरहेको जुन आकाशीय पिण्डहरू छन् त्यसलाई ग्रह भनिन्छ भनेर चाहिँ बताउनु। अनि त्यहाँ नम्बर 3 ग्रह तारा बीच भिन्नता लेखेको चार्ट पेपर कक्षा कोठामा चाहिँ प्रदर्शन गर्ने है, कक्षा कहाँ चाहिँ प्रदर्शन गर्ने, कक्षा कोठामा प्रदर्शन गर्ने। अनि त्यसपछि आएर चाहिँ विद्यार्थीलाई पनि भिन्नता चाहिँ उक्त भिन्नता चाहिँ टिपोट गर्न लगाउने है। अनि त्यहाँ नम्बर 4 घरको अभिभावकहरूको सहायताबाट है, अभिभावकको सहायताबाट चाहिँ के गर्ने त बिहान र बेलुकी पख आकाशमा है, आकाशमा चाहिँ शुक्र ग्रह अवलोकन गर्ने है, शुक्र ग्रह विषयवस्तु चाहिँ भयो। ल, यहाँसम्म विषयवस्तु सक्नुभयो कि सक्नु भएन? अनि त्यसपछि के गर्छ? ल, अब सौर्यमण्डल पनि लगभग सकियो है यसको पनि। अनि त्यसपछि अब ल युनिट 1 चाहिँ बाँकी छ होला है। ल अब क्वेसन हेर्नुहोस् त। म्याथ पढ्नुपर्छ सर, अब सकिन्छ हुन्छ म्याथ पढ्न। स्वास्थ्य शारीरिक पढेर म्याथ पढ्ने कि अथवा के गर्ने है? म्याथ स्वास्थ्य शारीरिक छोटो छोटो सिद्धाएर जानुपर्छ क्या त, मलाई अलिक अप्ठ्यारो छ नि त, यहाँ एउटै च्याप्टरमा धेरै भुलिरहेको हुन्छ है। ल क्वेसन चाहिँ छ है, खोज हुन्छ म्याथ पढाउँदा। अनि त्यसपछि अवलोकन प्रयोग है, खोज अवलोकन र प्रयोगको है, प्रयोगको परिभाषा दिँदै है, परिभाषा दिँदै है, खोज अवलोकन र प्रयोगको परिभाषा दिँदै है विज्ञान अध्ययनमा है, विज्ञान अध्ययनमा है, विज्ञान अध्ययनमा है, विज्ञान अध्ययनमा यिनको आवश्यकता र महत्त्व, विज्ञान अध्ययनमा है, ल विज्ञान अध्ययनमा है यिनको ल आवश्यकता र महत्त्व बारे छोटकरीमा लेख्नुहोस् है, बारे छोटकरीमा लेख्नुहोस् भन्ने चाहिँ छ। ल खोज अवलोकन र प्रयोगको परिभाषा दिँदै विज्ञान अध्ययनमा यिनको आवश्यकता र महत्त्व बारे छोटकरीमा लेख्नुहोस् भन्ने चाहिँ छ। ल अब त्यसपछि खोज है, खोज भनेको के हो त? खोज भनेको चाहिँ कुनै पनि विषयवस्तुको बारेमा है, कुनै पनि विषयवस्तुको बारेमा है, कुनै पनि विषयवस्तुको बारेमा आफैले ज्ञान पत्ता लगाई है, आफैले है ज्ञान पत्ता लगाई है, कुनै पनि विषयवस्तुको बारेमा आफैले ज्ञान पत्ता लगाई निष्कर्ष निकाल्ने अनुसन्धानात्मक कार्यलाई है, निष्कर्ष है निकाल्ने है अनुसन्धानात्मक है निष्कर्ष निकाल्ने अनुसन्धानात्मक कार्यलाई खोज भनिन्छ। ल म बुझाउँछु है, कार्यलाई खोज भनिन्छ। ल कुनै पनि विषयवस्तुको बारेमा चाहिँ आफैले ज्ञान पत्ता लगाएर है निष्कर्ष निकाल्ने जुन अनुसन्धानात्मक कार्य छ है त्यसलाई चाहिँ के भनिन्छ त? खोज भनिन्छ है। अनि त्यसपछि अब यस विधिमा चाहिँ के गरिन्छ त भन्दा कुनै पनि विषयवस्तुमा चाहिँ बारेमा चाहिँ अध्ययन गरिन्छ, त्यसमा चाहिँ भएका कुराहरू विश्लेषण गरिन्छ, भिन्नताहरू, अनि त्यसपछि के के भिन्नता छ अनि के के फरक छ त्यसको बारेमा चाहिँ यसमा चाहिँ थाहा हुन्छ है। ल अब त्यसपछि विज्ञान अध्ययनमा चाहिँ खोजको आवश्यकता महत्त्व के छ त है? है विज्ञान अध्ययनमा है, विज्ञान अध्ययनमा है खोजको आवश्यकता र महत्त्व है, आवश्यकता र महत्त्व है यस प्रकार, आवश्यकता महत्त्व यस प्रकार छ है। विज्ञान अध्ययनमा खोजको आवश्यकता महत्त्व यस प्रकार छ। ल आवश्यकता महत्त्वमा चाहिँ के हो त भन्दा है कुनै पनि विषयवस्तु चाहिँ प्रति खोजी गर्ने भावना विकास गर्न, कुनै पनि विषयवस्तुप्रति है, कुनै पनि विषयवस्तुप्रति है, कुनै पनि विषयवस्तुप्रति खोजी गर्ने भावनाको विकास गर्न है, खोजी गर्ने है भावनाको, कुनै पनि विषयवस्तुप्रति खोजी गर्ने भावनाको है विकास गर्न, कुनै पनि विषयवस्तुप्रति चाहिँ के गर्ने त खोजी गर्ने चाहिँ भावनाको विकास गर्न। अनि त्यसपछि अन्वेषण अभिमुखी अध्ययन गर्न, अन्वेषण अभिमुखी है अध्ययन गर्न, अन्वेषण अभिमुखी चाहिँ अध्ययन गर्न है। कुनै पनि विषयवस्तुप्रति चाहिँ के त खोजी गर्ने भावनाको विकास गर्न है। अब के भावना छ त है, त्यो खोजी गर्ने भावनाको विकास गर्न कुनै विषयवस्तुप्रति चाहिँ अब सिधै चाहिँ अरूले भनेको अथवा कुनै चाहिँ विषयवस्तु चाहिँ विश्वास नगरिकन त्यसमा चाहिँ थप कुरा के छ त है, त्यो खोज गर्ने है, त्यस्तो भावनाको विकास गर्न, पत्याइहाल्ने होइन क्या है। जस्तो त्यहाँ कुकुर चाहिँ कुकुरको छाउरा बसेछ भनेर चाहिँ ल कतिवटा बसेछ गनेर आइज भनेर चाहिँ कसैले पठायो भनेर चाहिँ कुकुरको छाउरा चाहिँ सङ्ख्या मात्रै नगनिकन है तिनीहरू कति कलरका छन्, कतातिर फर्केर बसेका छन्, भाले पोथी कति छन् होइन, त्यो के त छाउरा छाउरी होइन कति छन् होइन, त्यस्तो सबै बारेमा चाहिँ थप चाहिँ के त जिज्ञासा थप चाहिँ थाहा पाउनु है। त्यस्तो चाहिँ के त कुनै पनि विषयवस्तु खोजी गर्ने चाहिँ थप खोजी गर्ने भावनाको विकास गर्न। अनि अन्वेषण अभिमुखी अध्ययन गर्न है, कुनै पनि कुरा चाहिँ अन्वेषण गरेर है, रिसर्च ओरिएन्टेड अध्ययन अन्वेषण गरेर चाहिँ अध्ययन गर्न। जस्तो यो व्हाइट बोर्डको चाहिँ लम्बाइ चाहिँ यसको चाहिँ के हो त भन्दा जस्तो क्षेत्रफल छ है, क्षेत्रफल चाहिँ अनुमानित चाहिँ यति होला भने चाहिँ के हो त भन्दा कसैले भन्यो भने अब के को आधारमा भन्यो, लम्बाइ चौडाइ नापेर भन्यो कि हात भित्ता नापेर भन्यो कि क्षेत्रफल होइन, के को आधारमा भन्यो त है। अब त्यो चाहिँ तत्काल विश्वास नगरिकन आफैले के गर्ने त यसको लम्बाइ नाप्ने अनि यसको चौडाइ नाप्ने अनि area equal L into B चाहिँ फर्मुला लगाउने कति क्षेत्रफल रहेछ त है। आफैले चाहिँ रिसर्च गरेर आफैले चाहिँ त्यसको चाहिँ के त एउटा चाहिँ परीक्षण गरेर अनि त्यसपछि के त त्यस्तो परीक्षण गरेर चाहिँ अध्ययन गर्नु है। ल त्यस्तो चाहिँ भन्नु। अनि त्यसपछि आएर अर्को भनेको चाहिँ ल वैज्ञानिक चिन्तन र है वैज्ञानिक चिन्तन र है वैज्ञानिक चिन्तन र आचरणको विकास गर्न है, वैज्ञानिक चिन्तन र आचरणको विकास गर्न है, वैज्ञानिक चिन्तन र आचरणको विकास गर्न है। कुनै पनि चाहिँ विषयवस्तुको बारेमा चाहिँ अलिकति वैज्ञानिक चिन्तन गर्ने है। अनि त्यसपछि वैज्ञानिक हेबिट्सहरू अलिकति कुनै विषयवस्तुमा चाहिँ खुल्दुली के हो, किन हो, कसो हो है, त्यस्तो चाहिँ क्युरियोसिटी उत्पन्न गराउने है। र चाहिँ त्यो वैज्ञानिक चिन्तन र आचरणको चाहिँ विकास गर्न यसको लागि पनि चाहिँ महत्त्व छ। अनि त्यसै गरी चाहिँ ल आत्मविश्वासी र परिश्रमी नागरिक बन्न है, आत्मविश्वासी है, आत्मविश्वासी र परिश्रमी है, आत्मविश्वासी र परिश्रमी नागरिक बन्न है, आत्मविश्वासी र परिश्रमी चाहिँ नागरिक बन्न है, आत्मविश्वासी र चाहिँ परिश्रमी नागरिक बन्न है, जुन चाहिँ एकदम चाहिँ आत्मविश्वास कन्फिडेन्ट हुनु पऱ्यो, परिश्रमी हुनु पऱ्यो है, त्यस्तो चाहिँ परिश्रमी नागरिक बन्नको लागि पनि यसको चाहिँ के छ महत्त्व चाहिँ छ। अनि प्रभावकारी रूपमा चाहिँ सिकाइ कार्य गर्न है, प्रभावकारी रूपमा है, प्रभावकारी रूपमा है, प्रभावकारी रूपमा चाहिँ सिकाइ कार्य गर्न है, प्रभावकारी रूपमा चाहिँ सिकाइ कार्य गर्नको लागि पनि यसको चाहिँ महत्त्व छ है, प्रभावकारी रूपमा चाहिँ सिकाइ कार्य गर्न नि। अनि त्यसपछि सो कार्य र सो सिकाइमा लाग्न अभिप्रेरित गर्न है, सो कार्य है, सो कार्य र चाहिँ है सो सिकाइ है, सो कार्य र सो सिकाइमा लाग्न अभिप्रेरित गर्न, सो सिकाइमा है लाग्न अभिप्रेरित गर्न है, सो कार्य र चाहिँ है सो कार्य र सो सिकाइमा चाहिँ लाग्न अभिप्रेरित गर्न है। यसका लागि पनि चाहिँ के हो त भन्दा है यो खोजको चाहिँ एकदमै चाहिँ आवश्यकता महत्त्व छ। कुनै पनि विषयवस्तुप्रति चाहिँ खोजी गर्ने भावनाको विकास गर्न अनि अन्वेषण अभिमुखी रिसर्च ओरिएन्टेड चाहिँ अध्ययन गर्न, वैज्ञानिक चिन्तन र आचरणको विकास गर्न है, जुन चाहिँ वैज्ञानिक चिन्तन छ आचरणको विकास गर्न, आत्मविश्वासी र परिश्रमी नागरिक बन्न है, आत्मविश्वास है, आत्मविश्वासी र परिश्रमी नागरिक बन्न है, जुन चाहिँ आत्मविश्वासी छ अनि त्यसपछि परिश्रमी नागरिक बन्न है, अनि त्यसपछि प्रभावकारी रूपमा चाहिँ सिकाइ कार्य गर्न है। अब चाहिँ यस्तो चाहिँ अलिकति खोज गर्ने मान्छेहरूको चाहिँ के त सिकाइ चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ हुन्छ है। कुनै पनि कुरा चाहिँ खोजेर है त्यसको चाहिँ नयाँ चाहिँ अपडेट के छ है त्यो चाहिँ थाहा पाएर सिकाइ हुन्छ। सो कार्य सो सिकाइमा लाग्न अभिप्रेरित गर्न, खालि अरूबाट डिपेन्डेन्ट भएर अरूबाट मात्र सिकेर नभइकन है आफैले चाहिँ खोजेर आफैले सिकेर है सो आफै कार्य गरेर चाहिँ यो चाहिँ गर्न है, सो कार्य र सो सिकाइमा चाहिँ लाग्न अभिप्रेरित गर्न। यसको लागि चाहिँ के त खोज र चाहिँ खोजको आवश्यकता महत्त्वको सम्बन्धमा चाहिँ यो हो। ल यसरी खोज अवलोकन र प्रयोगको परिभाषा दिँदै विज्ञान अध्ययनमा यिनको आवश्यकता महत्त्वबारे छोटकरीमा लेख्नुहोस् भन्छ है। खोज कुनै पनि विषयवस्तुको बारेमा आफैले ज्ञान पत्ता लगाई निष्कर्ष निकाल्ने अनुसन्धानात्मक कार्यलाई खोज भनिन्छ। विज्ञान अध्ययनमा खोजको आवश्यकता महत्त्व यस प्रकार छ। कुनै पनि विषयवस्तुप्रति खोजी गर्ने भावनाको विकास गर्न है। ल यो भयो, यो विषयवस्तु बुझ्नुभएको छ कि छैन मलाई चाहिँ च्याट बक्समा लेख्नुहोस् है। सक्नुभयो कि सक्नु भएन? ल भयो भनेको छ सन्ध्या मिसले। अब त्यसपछि अवलोकन है, अवलोकन भनेको के हो त? है अवलोकन भनेको के हो त? ल कुनै पनि विषयवस्तु तथा घटना निहालेर है, कुनै पनि विषयवस्तु है तथा है कुनै पनि विषयवस्तु तथा घटना है निहालेर गहन रूपमा निरीक्षण गरी है कुनै पनि विषयवस्तु चाहिँ तथा घटना है कुनै पनि विषयवस्तु तथा घटना चाहिँ है अवलोकन भनेको चाहिँ खालि हेर्ने मात्र चाहिँ होइन कि होइन है, कुनै पनि वस्तु तथा घटना चाहिँ है निहालेर है गहन रूपमा है गहन रूपमा ल निरीक्षण गरी है, निरीक्षण गरी है, कुनै पनि विषयवस्तु तथा घटना निहालेर चाहिँ गहन रूपमा चाहिँ निरीक्षण गरी के गर्ने त है, सत्य तथ्य चाहिँ पत्ता लगाउने प्रक्रियालाई सत्य तथ्य है पत्ता लगाउनलाई के भन्छ? अवलोकन है, पत्ता लगाउनलाई अवलोकन भनिन्छ। ल कुनै पनि विषयवस्तु तथा घटना निहालेर गहन रूपमा निरीक्षण गरी सत्य तथ्य पत्ता लगाउनलाई चाहिँ अवलोकन भनिन्छ। ल ल अवलोकन प्रक्रियामा है, अवलोकन प्रक्रियामा है, अवलोकन प्रक्रियामा हाम्रो शरीरका इन्द्रियहरू है, हाम्रो शरीरका है पाँचवटै इन्द्रियहरू है, पाँचवटै इन्द्रियहरू है, अवलोकन प्रक्रियामा हाम्रो शरीरका चाहिँ पाँचवटै इन्द्रियहरू है प्रयोग भएका हुन्छन् है, प्रयोग भएका है, पाँचवटै इन्द्रियहरू चाहिँ प्रयोग भएका हुन्छन्। यसरी के रहेछ त भन्दा अवलोकन भनेको कुनै पनि विषयवस्तु तथा घटना निहालेर गहन रूपमा चाहिँ निरीक्षण गरी सत्य तथ्य पत्ता लगाउनलाई चाहिँ अवलोकन भनिन्छ। अवलोकन प्रक्रियामा हाम्रो शरीरका पाँचवटै इन्द्रियहरू चाहिँ प्रयोग भएका हुन्छन् अवलोकन प्रक्रियामा है। अनि त्यसपछि ल अवलोकनको चाहिँ आवश्यकता र महत्त्व के हो त? है अवलोकनको है आवश्यकता र महत्त्व है, आवश्यकता र महत्त्व यस प्रकार छ। अवलोकनको चाहिँ आवश्यकता र महत्त्व यस प्रकार छ है। एउटा चाहिँ के छ भन्दा वैज्ञानिक सिकाइ प्रक्रियामा आधारित भई सिकाउन, वैज्ञानिक सिकाइ प्रक्रियामा है आधारित भई सिकाउन। म कुरा बुझाउँछु, एक यहाँसम्म लेखेर सिकाउनु सक्नुहोस् त, म यहाँ अहिले एउटा इम्पोर्टेन्ट कुरा बुझाउँछु। ल ल है, म इम्पोर्टेन्ट कुरा चाहिँ बुझाउँछु यसमा। ल ल अब त्यसपछि के हो त भन्दा कुनै पनि विषयवस्तु तथा घटना निहालेर गहन रूपमा निरीक्षण गर्ने। ल अब त्यो भइहाल्यो, भइरहेछ। त्यसमा चाहिँ अवलोकन भन्ने बित्तिकै हामीले सामान्य भाषामा चाहिँ यहाँ हेर्ने भन्ने मात्रै बुझिन्छ। अब अवलोकन भनेको खालि हेर्ने मात्र होइन, यसमा चाहिँ हाम्रो पाँचवटै इन्द्रियहरू सक्रिय भएको हुन्छ, जसमा हेर्नुको साथसाथै आवाज सुन्नु, स्वाद थाहा पाउनु, स्पर्श थाहा पाउनु है, अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा साउन्ड है, ध्वनि चाहिँ पहिचान गर्नु होइन, तातो चिसो थाहा पाउनु होइन, गन्ध थाहा पाउनु, स्वाद थाहा पाउनु, यी सबै चाहिँ अवलोकन प्रक्रियामा पर्छ। जस्तो एउटा सुन्तला छ, एउटा सुन्तला चाहिँ छ है, ओरेन्ज, यो चाहिँ के हो त भन्दा सुन्तला ओरेन्ज छ। अब सुन्तला चाहिँ कस्तो छ भनेर चाहिँ भन्दा ल हेरेको आधारमा पहेँलो रङको छ, पाकेको छ, पहेँलो रङको मात्रै छ होला है। अब यो रङ थाहा भयो एउटा, अनि एउटा आकार पनि थाहा भयो, गोलो आकारको छ। अनि यसको स्वाद कस्तो छ त? गुलियो छ। अनि त्यसपछि गन्ध कस्तो छ त? है सुन्तलाको गन्ध छुट्टै चाहिँ एक प्रकारको गन्ध आउँछ है। भनेपछि एउटा सुन्तला कस्तो रङको छ भन्दा चाहिँ डल्लो पहेँलो मात्रै नभइकन के रहेछ, यसको गन्ध पनि थाहा पाउन सकियो, गुलियो अथवा अमिलो स्वाद थाहा पाउन सकियो, आकार थाहा पाउन सकियो, अनि रङ थाहा पाउन सकियो, पहेँलो हरियो अथवा कस्तो कलरको छ। यसरी है यस्तो विविध पक्षको चाहिँ जुन चाहिँ पहिचान गर्नु निहाल्ने प्रक्रियालाई चाहिँ के भन्छ त? अवलोकन भनिन्छ। अब हेर्ने मात्रै चाहिँ के सुन्तला गोलो छ भन्ने पनि बुझ्न सकिन्छ है। यस्तोलाई चाहिँ के भन्ने हो त? अवलोकन भन्ने हो। अनि अब अवलोकनको आवश्यकता महत्त्व के छ? वैज्ञानिक सिकाइ प्रक्रियामा आधारित भई सिकाउन है, वैज्ञानिक सिकाइ प्रक्रिया जुन छ त्यसमा चाहिँ आधारित भई सिकाउन है। अब यस्तो चाहिँ के हो त भन्दा वैज्ञानिक सिकाइ प्रक्रियामा आधारित भई सिकाउन मिनिङ के हो त भन्दा अब कुनै पनि विषयवस्तु एकैचोटि नसिकाइकन त्यो विषयवस्तुको चाहिँ के हो किन हो एउटा चाहिँ सुरुमा चाहिँ हेर्न लगाएर अनि त्यो विषयवस्तु चाहिँ उनलाई चाहिँ उत्सुकता जगाएर है, अनि त्यसपछि अनुमान गर्न लगाएर परीक्षण गरेर अनि यसरी चाहिँ सिकाउने प्रक्रिया भन्छ। जस्तो है यो भयो वैज्ञानिक सिकाइ प्रक्रियामा आधारित सिकाउन है। यसलाई अझै बुझाउने जस्तो हामीले पानीमा डुब्ने र है पानीमा डुब्ने र उत्र्ने भन्ने वस्तु पढाउन गएका छौँ भने सबभन्दा पहिला के भयो त? हामीलाई चाहिँ ढुङ्गा अनि काठको चाहिँ सुकेको काठको टुक्रा, कागज, पात, फलामको किला चाहिन्छ। सबभन्दा पहिला त्यो दिएको विषयवस्तु चाहिँ त्यहाँ दिएको सामग्री चाहिँ विद्यार्थीले हेर्न लगाउने, छुन्छन् छाम्छन्। अनि त्यसपछि तिनीहरूको आधारमा कुन कुन पानीमा डुब्छ कुन कुन उत्रन्छ एउटा उनीहरूसँग जिज्ञासा उत्पन्न हुन्छ, प्रश्न उब्जिन्छ। अनि त्यो जिज्ञासा प्रश्नको आधारमा है यो पानीमा डुब्छ, यो पानीमा उत्रन्छ भनेर चाहिँ उसले गेस गर्छ, अनुमान गर्छ। अनि त्यसपछि फेरि के हुन्छ त भन्दा अनि अनुमान गरिसकेपछि उसले चाहिँ के गर्छ त? त्यसलाई पालै पालो चाहिँ परीक्षण गर्छ है, पालै पालो चाहिँ के गर्छ? परीक्षण गर्छ होइन। अनि परीक्षण गरिसकेपछि चाहिँ के हुन्छ भन्दा पालै पालो परीक्षण गर्छ, परीक्षण गरिसकेपछि फेरि चाहिँ अनि कुन कुन डुब्यो डुबेन, अनि त्यसपछि फेरि तालिका बनाउँछ एउटा के भन्छ त्यसको रिजल्ट जुन चाहिँ परीक्षणको चाहिँ नतिजालाई चाहिँ टिपोट गर्छ। अनि त्यो नतिजाको टिपोट गरेको तालिकाको आधारमा कस्ता कस्ता वस्तु पानीमा डुब्छन् त, कस्ता कस्ता वस्तु पानीमा उत्रन्छन् भनेर चाहिँ उसले चाहिँ के गर्छ त? निष्कर्षमा पुग्छ। हो यस्तोलाई चाहिँ के भन्छ त? वैज्ञानिक सिकाइ प्रक्रिया भन्छ है। अब पानीभन्दा चाहिँ बढी खँदिला वस्तुहरू ढुङ्गा, फलामका टुक्राहरू पानीमा डुब्छ, पानीभन्दा कम खँदिला वस्तुहरू कागज, अनि त्यसपछि आएर चाहिँ के भन्छ अनि त्यसपछि है सुकेको पात, यिनीहरू चाहिँ के भन्छ त? पानीमा उत्रन्छ है, यस्तो चाहिँ हुन्छ। अनि त्यसपछि यो भयो। ल अब त्यसपछि आएर ल वैज्ञानिक सिकाइ प्रक्रियामा आधारित भइसक्यो अनि वैज्ञानिक चिन्तनको चाहिँ विकास गर्न है, वैज्ञानिक चिन्तनको चाहिँ है विकास गर्न है, कुनै पनि कुरालाई चाहिँ अलिकति चिन्तित हुनु है, के भयो किन भयो कसरी भयो है, त्यस्तो वैज्ञानिक चिन्तनको विकास गर्न।
सिकाइ दिगो र मूर्त बनाउन, सिकाइ है दिगो र है मूर्त बनाउन है। जब उसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सुन्तलाको चाहिँ स्वाद थाहा पायो भने, अब त्यसपछि आकार थाहा पायो, रङ थाहा पायो भनेपछि त त्यो सधैँ सम्झिन्छ नि त हो। अब अवलोकन गरेको खालि हेर्ने मात्रै, छुने छाम्ने स्वाद थाहा पाउने भन्दा के छ त्यसको हो, त्यही भएर चाहिँ सिकाइ के हुन्छ त दिगो सधैँ सम्झिन्छ, मूर्त हुन्छ। हामीले चाहिँ सुन्तला खाइसकेपछि अब यो यस्तो होला भने चाहिँ अनुमान गर्नु पर्छ र खाइसकिए त्यो गोलो छ, सेन्ट पनि थाहा छ, दिगो भयो हो। हामीले सिकाउने विषयवस्तु पनि यस्तै तरिकाले चाहिँ ठोस प्रति विद्यार्थी अवलोकन गर्न लगाएर चाहिँ सिकाउन सक्यो भने सिकाइ के हुन्छ त दिगो र मूर्त हुन्छ। ल अनि त्यसपछि अब अर्को चाहिँ छ है, अनि अवलोकन गरेर है अवलोकन गरेर है अवलोकन गरेर स्वयं विषयवस्तुप्रति ज्ञान प्राप्त गर्न है, स्वयं है विषयवस्तुप्रति है ज्ञान प्राप्त गर्न, अवलोकन गरेर चाहिँ स्वयं विषयवस्तुप्रति चाहिँ ज्ञान प्राप्त गर्न है। अनि त्यसपछि अनि सत्य निष्पक्ष, सत्य है निष्पक्ष है सत्य निष्पक्ष स्वतन्त्र विचार व्यक्त गर्ने है, स्वतन्त्र है स्वतन्त्र विचार व्यक्त गर्ने है स्वतन्त्र विचार व्यक्त गर्ने क्षमता विकास गर्न है, क्षमता विकास गर्न। ल यो भयो है, सत्य निष्पक्ष स्वतन्त्र विचार गर्ने चाहिँ विचार व्यक्त गर्ने चाहिँ क्षमता विकास गर्न नै, यसका लागि पनि चाहिँ के हो त अवलोकनको चाहिँ आवश्यकता महत्त्व हो है। कति चारवटा मुद्दा भयो, चारवटा भएपछि हुन्छ। र कुनै पनि विषयवस्तु तथा घटना लिएर गहन रूपमा निरीक्षण गरी सत्य तथ्य पत्ता लगाउन अवलोकन भनिन्छ। अवलोकन प्रक्रियामा हाम्रो शरीरका चाहिँ पाँचवटा इन्द्रियहरू प्रयोग भएको हुन्छ है। अवलोकनको आवश्यकता महत्त्व चाहिँ यस प्रकार छ, जसमा चाहिँ वैज्ञानिक सिकाइ प्रक्रियामा आधारित भई सिकाउन है। अनि त्यसपछि आएर चाहिँ वैज्ञानिक चिन्तनको विकास गर्न है, वैज्ञानिक चिन्तनको चाहिँ विकास गर्न है। अनि त्यसपछि सिकाइ दिगो र मूर्त बनाउन है, सिकाइ सिकाइ त दिगो अनि त्यसपछि मूर्त बनाउन है। अनि त्यसपछि के हो त भन्दा अवलोकन गरेर चाहिँ स्वयं विषयवस्तुप्रति ज्ञान प्राप्त गर्न है। अनि त्यसपछि सत्य निष्पक्ष र स्वतन्त्र विचार व्यक्त गर्ने क्षमता विकास गर्न है। यस्तो यसको लागि चाहिँ के हुन्छ त भन्दा अवलोकनको चाहिँ महत्त्व चाहिँ हुन्छ है। ल के भयो अब त्यसपछि ल यहाँसम्मको विषयवस्तु चाहिँ यो बुझ्नु भएको छ कि छैन है, मलाई चाहिँ च्याट बक्समा लेखिदिनु होला। ल बुझेको छ सर भन्एको छ। ल यसरी चाहिँ अवलोकन यस्तो है। ल अब त्यसपछि टाइम भएछ है। ल अनि अब त्यसपछि अर्को के छ, प्रयोग छ है। प्रयोग भनेको के हो त भन्दा त्यसको भोलि लेखौँ किनभने मेरो 7 बजीबाट टक्कै फर्स्ट पेपरको क्लास छ। अनि प्रयोग भनेको कुनै पनि समस्या अथवा विषयवस्तुलाई चाहिँ वैज्ञानिक तरिकाले चाहिँ है प्रयोगात्मक विधि अपनाएर है त्यो कक्षा कोठाभित्र हुन्छ अथवा कक्षा कोठा बाहिर हुन्छ है, प्रयोग गरेर त्यसको निष्कर्षमा पुग्नलाई चाहिँ प्रयोग भनिन्छ है। अब यो चाहिँ प्रयोग भनेको चाहिँ के हो त भन्दा कुनै पनि विषयवस्तुलाई चाहिँ अब जस्तो हावामा पानीको बाफ हुन्छ भन्ने हामीले अस्ति पढेका थियौँ नि, त्यसलाई चाहिँ खालि सैद्धान्तिक रूपमा मात्र नभनिकन जुन चाहिँ है त्यो एउटा चिसो पेय पदार्थ ल्याएर है टेबलमा राखेर त्यसको चाहिँ बाहिरपट्टि चाहिँ पानीका साना साना थोपाहरू देखाएर है जसको सहायताबाट चाहिँ हामीले चाहिँ त्यो विषयवस्तु बुझाउन सकियो है। अनि अथवा चाहिँ प्रदर्शन गरियो अनि त्यसपछि विद्यार्थी इन्डिभिजुअल है, अब ती प्रयोगमा त अथवा खालि प्रदर्शन मात्रै हुँदैन कि यसमा चाहिँ विद्यार्थी स्वयंले चाहिँ के गर्छ त भन्दा आफैले त्यो सामग्री छोएर अनि चाहेर अथवा के हो छोएर चाहिँ एउटा निष्कर्षमा पुग्छ है, त्यस्तो चाहिँ हुन्छ। अनि प्रयोग भनेको चाहिँ लर्निङ बाई डुइङ, गरेर सिक्ने सिद्धान्तमा चाहिँ आधारित हुन्छ प्रयोग है। यसमा चाहिँ प्रयोगबाट चाहिँ विद्यार्थीमा चाहिँ एउटा प्रयोगात्मक सिपको विकास हुन्छ है, कुनै पनि विषयवस्तु प्रयोग चाहिँ कसरी गर्ने है ती कुराहरूको बारेमा चाहिँ हुन्छ है। ल अब यसपछि आएर है ल यिनी कुराहरू चाहिँ हो यसमा। अब प्रयोगको बारेमा चाहिँ भोलि गरौँला है, आज चाहिँ त्यति गर्छु। म चाहिँ हिजो चाहिँ अलिकति सन्चो नभएर त्यो उपस्थित हुन सक्। यहाँ चाहिँ हामी बस्ने पृथ्वी, हामी बस्ने पृथ्वी है, हामी बस्ने पृथ्वी पनि चाहिँ हामी बस्ने ल हामी बस्ने पृथ्वी पनि चाहिँ ग्रह हो भनेर बताइदिएँ है। क्रियाकलाप नम्बर 2मा है, क्रियाकलाप नम्बर 2मा चाहिँ के गर्न सकिन्छ? ल क्रियाकलाप नम्बर 2मा चाहिँ ल ल अब त्यसपछि त के गर्ने भन्दा ल राति सफा आकाशमा हेर्दा है, राति सफा आकाशमा है, राति सफा आकाशमा हेर्दा हो है हेर्दा है पिल पिल अथवा टिम टिम भन्छ त्यसलाई, पिल टिम टिम पनि भन्छ है, पिल पिल अथवा टिम टिम है, टिम टिम है चम्किरहेका आकाशीय पिण्डहरूलाई है, चम्किरहेका राति सफा आकाशमा हेर्दा पिल पिल टिम टिम चम्किरहेका है आकाशीय पिण्डहरूलाई, आकाशीय पिण्डहरूलाई सफा आकाशमा हेर्दा पिल पिल टिम टिम चम्किरहेका आकाशीय पिण्डहरूलाई है तारा भनिन्छ। र है एकनासले चाहिँ चम्किरहेका, यसमा एकनासले चम्किरहेका है, एकनासले चम्कि।
नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ गुरु मन्त्र एकाडेमीमा। म एकैछिन चाहिँ अनम्युट भएछु है। ल आज चाहिँ हामी प्रयोगको बारेमा चाहिँ लेख्छौँ है, प्रयोगको बारेमा चाहिँ लेख्छौँ। अब त्यसपछि आएर चाहिँ के हो त भन्दा है, प्रयोगको बारेमा चाहिँ हामी लेख्छौँ है। ल अब प्रयोग भनेको के हो त है? नमस्कार सर भन्नुभएको छ, सम्पूर्ण साथीहरूलाई नमस्कार है। ल कुनै समस्या वा विषयवस्तुलाई है, प्रयोग भनेको के हो त भन्दा हेर्नुहोस् त, मैले हिजो परिभाषा चाहिँ भनेको थिएँ, आज चाहिँ लेखाउँछु है। कुनै पनि समस्या वा विषयवस्तुलाई, कुनै पनि समस्या वा विषयवस्तुलाई, कुनै पनि समस्या वा विषयवस्तुलाई वैज्ञानिक तरिकाबाट व्यवस्थित तरिकाले है, वैज्ञानिक तरिकाबाट है, वैज्ञानिक तरिकाबाट है, व्यवस्थित तरिकाले प्रयोगात्मक विधि अपनाई, वैज्ञानिक तरिकाबाट व्यवस्थित तरिकाले प्रयोगात्मक विधि अपनाई, व्यवस्थित तरिकाले प्रयोगात्मक विधि अपनाएर आफै गरेर सिक्नुलाई प्रयोग भनिन्छ। अपनाएर आफै गरेर सिक्नुलाई प्रयोग भनिन्छ, प्रयोग भनिन्छ। के छ त कुनै पनि समस्या विषयवस्तुलाई चाहिँ वैज्ञानिक तरिकाबाट है, वैज्ञानिक तरिकाबाट व्यवस्थित तरिकाले प्रयोगात्मक विधि अपनाएर आफै गरेर सिक्नुलाई चाहिँ प्रयोग भनिन्छ है। अब यसमा चाहिँ विद्यार्थी आफैले प्रयोग गरेर निष्कर्षमा पुग्छन्। यसमा विद्यार्थी है आफैले प्रयोग गरेर है, आफैले प्रयोग गरी है, प्रयोग गरी निष्कर्षमा पुग्छन्। यसैमा विद्यार्थी आफैले प्रयोग गरेर निष्कर्षमा पुग्छन् है। अनि यो चाहिँ के हो त भन्दा आफैले प्रयोग, यो चाहिँ लर्निङ बाई डुइङ है, आफैले गरेर सिक्ने सिद्धान्त, आफैले है प्रयोग गरेर भन्ने के गरेर भन्ने आफैले है गरेर है सिक्ने सिद्धान्त। यो भनेको के त? लर्निङ बाई डुइङ, आफैले गरेर सिक्ने सिद्धान्तमा है, लर्निङ बाई डुइङ, आफैले गरेर सिक्ने सिद्धान्तमा चाहिँ आधारित छ है, आधारित छ है, आधारित छ। ल अब यसो चाहिँ के हो त भन्दा यसमा चाहिँ विद्यार्थी आफैले चाहिँ प्रयोग गरेर निष्कर्षमा पुग्छन् है, विद्यार्थी आफैले प्रयोग गरेर निष्कर्षमा पुग्छन्। अनि त्यसपछि आफैले प्रयोग गरेर सिक्ने सिद्धान्त लर्निङ बाई डुइङ सिद्धान्तमा चाहिँ आधारित छ है। यो चाहिँ यस्तो हुन्छ है। ल प्रयोगशालामा गएर अथवा प्रयोगशाला बाहिर चाहिँ प्रयोग गरेर चाहिँ सिक्ने सिद्धान्त हो प्रयोग भनेको है। अब यसमा चाहिँ खास के हो त भन्दा विज्ञान अध्ययनमा चाहिँ है, विज्ञान अध्ययनमा है, विज्ञान अध्ययनमा प्रयोगको महत्त्व है, यसमा चाहिँ विज्ञान अध्ययनमा प्रयोगको महत्त्व के हुन्छ त है। ल अब यसमा चाहिँ विद्यार्थीले गरेर सिक्ने बानीको विकास गर्छ है, विद्यार्थीले है गरेर सिक्ने है, विद्यार्थीले गरेर सिक्ने बानीको विकास गर्न, गरेर सिक्ने बानीको विकास गर्न, ल गरेर सिक्ने बानीको विकास गर्न। अनि त्यसपछि अर्को भनेको के हो त भन्दा विद्यार्थीलाई सिकाइमा तत्पर भई सक्रिय बनाउन है, विद्यार्थीलाई सिकाइमा चाहिँ के त है, सिकाइमा तत्पर भई सक्रिय बनाउन, सिकाइमा तत्पर भई, सिकाइमा तत्पर भई है सक्रिय बनाउन, विद्यार्थीलाई सिकाइमा तत्पर भई सक्रिय बनाउन। अनि विद्यार्थीमा वैज्ञानिक अभिवृद्धिको विकास गर्न है, विद्यार्थीमा है वैज्ञानिक अभिवृद्धिको है विकास गर्न है, विद्यार्थीमा चाहिँ के हो त भन्दा वैज्ञानिक अभिवृद्धिको चाहिँ विकास गर्न। अनि विद्यार्थीमा प्रयोगशाला सिपको विकास गर्न, विद्यार्थीमा है प्रयोगशाला, विद्यार्थीमा चाहिँ प्रयोगशाला सिपको, विद्यार्थीमा चाहिँ प्रयोगशाला सिपको चाहिँ विकास गर्न है, प्रयोगशाला सिपको विकास गर्न है। यसका लागि चाहिँ के हो त भन्दा आवश्यक छ विद्यार्थी गरेर सिक्ने कुनै पनि कुरा चाहिँ गरेर सिक्ने बानीको विकास गरेर त। जस्तो अब मैले अस्ति भनेको पानीमा डुबेर उठ्ने वस्तु भने चाहिँ सैद्धान्तिक रूपले मात्र नभइकन त्यसलाई चाहिँ प्रत्यक्ष विद्यार्थीले गरेर सिक्नु पर्यो है। अनि त्यसपछि अब अर्को चाहिँ के हो त भन्दा विद्यार्थीलाई सिकाइमा तत्पर भई सक्रिय बनाउन है, विद्यार्थीलाई चाहिँ सिकाइमा चाहिँ तत्पर भई सक्रिय बनाउन। अनि विद्यार्थीमा वैज्ञानिक अभिवृद्धिको विकास गर्न है, साइन्टिफिक एटिट्युड जुन छ है सोको विकास गर्न अनि विद्यार्थीमा प्रयोगशाला सिपको चाहिँ विकास गर्न है, विद्यार्थीमा चाहिँ प्रयोगशाला सिपको विकास गर्न यिनीहरू चाहिँ के हो त भन्दा विज्ञान अध्ययनमा चाहिँ प्रयोगको महत्त्व। प्रयोग भने चाहिँ यसरी चाहिँ के रहेछ, कुनै पनि समस्या विषयवस्तुलाई चाहिँ वैज्ञानिक तरिकाबाट चाहिँ व्यवस्थित तरिकाले प्रयोगात्मक विधि अपनाएर चाहिँ आफै गरेर सिक्न चाहिँ प्रयोग भनिन्छ। यसमा विद्यार्थी आफैले प्रयोग गरी निष्कर्षमा पुग्छन्। यो आफैले गरेर सिक्ने सिद्धान्तमा लर्निङ बाई डुइङ है, गरेर सिक्ने सिद्धान्तमा आधारित हुन्छ है। अनि त्यसपछि विज्ञान अध्ययनमा प्रयोगको महत्त्व है, विद्यार्थीले गरेर सिक्ने बानीको विकास गर्न है, यो भयो। अनि त्यसै गरी चाहिँ विद्यार्थीलाई चाहिँ सिकाइमा तत्पर भई सक्रिय बनाउन है। अनि त्यसै गरी विद्यार्थीमा वैज्ञानिक अभिरुचिको विकास गर्न है। अनि साइन्टिफिक एटिट्युडको विकास गर्न। साइन्टिफिक एटिट्युड भनेको के त है, अब कुनै पनि कुरालाई चाहिँ जिज्ञासा गरेर त्यसको प्रयोग गर्ने के, अब त्यसपछि अलिकति नयाँ खोजहरू गर्ने, नयाँ कुरा पत्ता लगाउने जिज्ञासा हुने त्यो भनेको। अनि विद्यार्थीको प्रयोगशाला सिपको विकास गर्ने। प्रयोगशाला सिप भनेको अब प्रयोगशालामा गएर चाहिँ ती सामानहरू चाहिँ लेख्दै हुन्छ साइडमा बसे, सामानहरू कसरी ह्यान्डल गर्ने अनि कसरी प्रयोग गर्ने, सामानहरू प्रयोग गरिसकेपछि प्रयोग गरेको कुरालाई चाहिँ कसरी डेलिभरी गर्ने भनेको सञ्चार गर्ने, अनि त्यसपछि त्यो चाहिँ प्रयोगशालाको कुरालाई चाहिँ कसरी नोटमा बनाउने, निष्कर्ष कसरी लेख्ने, अनि त्यसपछि आएर चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ हो। ल यहाँसम्म कुरा भयो है। अनि त्यसपछि अर्को प्रयोगात्मक अर्को एउटा लेख्नुहोस् न, विषयवस्तुप्रति चाहिँ प्रत्यक्ष ज्ञान अनुभव हासिल गर्न है, विषयवस्तुप्रति है, विषयवस्तुप्रति है प्रत्यक्ष ज्ञान हासिल गर्न है, ज्ञान हासिल गर्न। अब जस्तो प्रयोगशालामा चाहिँ हाइड्रोजन ग्यास बनाउने विधि भन्ने चाहिँ छ। प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउने विधि चाहिँ सैद्धान्तिक रूपले घोकेर भन्दा पनि हुन त पनि के गर्ने हो त भन्दा है, सैद्धान्तिक रूपले चाहिँ घोकेर भन्दा पनि त्यसलाई चाहिँ के गर्ने त है, त्यसलाई चाहिँ प्रयोग गरेर देखाइसकेपछि हाइड्रोजन ग्यास बनाएर देखाइसकेपछि त के हुन्छ, प्रत्यक्ष ज्ञान हासिल भएर बिर्सिँदैन है, यस्तो यस्तो कुराहरू त्यसमा चाहिँ पर्छ। ल अब त्यसपछि आयो ल अब त्यसपछि यहाँसम्म सक्नुभयो कि सक्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? च्याट बक्समा लेखिदिनुहोस् है। ल यहाँसम्म सक्नुभयो होला है। अब आयो सूचना तथा क्वेसन छ, सूचना तथा सञ्चार प्रविधि भनेको के हो है, सूचना तथा सञ्चार प्रविधि भनेको के हो, अनि त्यसपछि यसको महत्त्वबारे लेख्नुहोस् भन्छ। साथै यसको महत्त्वबारे पनि है, यसको महत्त्वबारे पनि लेख्नुहोस्, साथै यसको महत्त्वबारे पनि लेख्नुहोस्। ल सूचना तथा सञ्चार प्रविधि भनेको के हो है, साथै यसको महत्त्वबारे पनि लेख्नुहोस् भन्छ। क्वेसन सार्नुहोस् त। ल ल हेर्नुहोस् त। अब त्यसपछि ल अब खास त के हो त भन्दा सूचना भनेको चाहिँ सत्य तथ्यको बारेमा चाहिँ जानकारी लिनु, कुनै पनि चाहिँ सत्य तथ्यको कुराको चाहिँ बारेमा जानकारी लिनु हो भने सञ्चार भनेको चाहिँ सूचना आदान प्रदान गर्नु हो है, सञ्चार भनेको चाहिँ सूचनाको चाहिँ आदान प्रदान हो है। भनेपछि फेरि प्रविधि भनेको के हो त फेरि है, प्रविधि भनेको चाहिँ फेरि कुनै पनि कार्य छिटो र छरितो र सरल तरिकाले सम्पन्न गर्न चाहिँ गर्ने विधि हो, कुनै पनि कार्य छिटो छरितो र सरल तरिकाले सम्पन्न गर्ने विधि हो। यसरी समग्रमा चाहिँ सूचना तथा सञ्चार प्रविधि भनेको चाहिँ सूचनाहरू सङ्कलन, प्रशोधन, भण्डारण र सम्प्रेषण गर्ने माध्यम हो है, सूचना सङ्कलन गर्नु पर्यो है। अनि त्यसपछि के त अब प्रशोधन गर्नु पर्यो। सङ्कलन भनेको जस्तो अब है जस्तो आजको समाचार के छ, आज जस्तो ल सपोज कुनै एउटा नयाँ चाहिँ मन्त्रीमण्डल गठन भयो सपोज होइन, अब जुन चाहिँ हामीले चाहिँ त्यसको सूचना चाहिँ के गर्छौँ, सङ्कलन गर्छौँ। सङ्कलन गरेर चाहिँ फेरि चाहिँ के हो त भन्दा सपोज हिजोको प्रधानमन्त्रीको भाषण छ, त्यो भाषण चाहिँ हामीले सङ्कलन गर्छौँ। अब भाषण चाहिँ सङ्कलन गरेर त्यसलाई प्रशोधन गर्नु पर्यो, सबै हुबहु त राख्न मिल्दैन, काँटछाँट गर्नु पर्यो है, हुन्छ म बेग्लै बेग्लै लेखिदिन्छु। अनि त्यसपछि आएर अनि त्यसपछि के हो त भन्दा अनि ए बोल्दै बोल्दै लेख्नु हुँदो रहेछ। अनि प्रशोधन भनेको त्यसलाई कहाँ छ सम्पादन गर्ने, अनि त्यसलाई भण्डारण गर्ने, स्टोर गर्नु पर्यो। अनि त्यसपछि बल्ल चाहिँ के त है त्यसलाई चाहिँ के हो त भन्दा यो सम्प्रेषण गर्ने हो है, भनेको प्रसार गर्ने। बेग्ला बेग्लै लेख्नुहुन्छ, म बेग्ला बेग्लै लेखिदिन्छु।
ल, सूचना भनेको सत्य तथ्यको बारेमा जानकारी भन्ने बुझिन्छ। ल, बेग्ला बेग्लै लेख्ने है त। सूचना भनेको है, सूचना भनेको है सत्य तथ्यको बारेमा, सूचना भनेको सत्य तथ्यको बारेमा के हो त जानकारी भन्ने बुझिन्छ। जानकारी भन्ने, सूचना भनेको सत्य तथ्यको बारेमा जानकारी भन्ने बुझिन्छ है। अनि त्यसपछि कहाँबाट पानी परेछ? ल, अनि त्यसपछि सञ्चार भनेको सूचनाको आदान प्रदान हो। सञ्चार भनेको सूचनाको आदान प्रदान हो। सञ्चार भनेको चाहिँ के हो त भन्दा सूचनाको चाहिँ आदान प्रदान हो। प्रविधि भनेको कुनै पनि कार्य है, प्रविधि भनेको है, प्रविधि भनेको है कुनै पनि कार्य, प्रविधि भनेको कुनै पनि कार्य के हो त भन्दा छिटो र छरितो, छिटो छरितो र सरल तरिकाले सम्पन्न गर्ने, छिटो कुनै पनि कार्य हुन्छ। प्रविधि भनेको चाहिँ फेरि के हो त भन्दा कुनै पनि कार्य चाहिँ ल छिटो प्रविधि भनेको कुनै पनि कार्य छिटो छरितो है, छिटो छरितो मसैले मलाई र सरल तरिकाले सम्पन्न गर्ने, र सरल तरिकाले है, सरल तरिकाले है, सरल तरिकाले सम्पन्न गर्ने विधि भन्ने बुझिन्छ है। सरल तरिकाले सम्पन्न गर्ने चाहिँ सम्पन्न गर्ने है विधि, सरल तरिकाले सम्पन्न गर्ने विधि भन्ने बुझिन्छ। ल, अब त्यसपछि समग्रमा चाहिँ अब ल बेला बेला लेखेँ, अनि समग्रमा के भएछ मैले मसिहालेँ है, ठिक छ। समग्रमा है, समग्रमा सूचना तथा है सञ्चार, समग्रमा सूचना तथा सञ्चार प्रविधि भनेको है, प्रविधि भनेको है, सूचना तथा सञ्चार प्रविधि भनेको सूचनाहरू सङ्कलन प्रशोधन है, सूचनाहरू सङ्कलन है प्रशोधन, सूचनाहरू सङ्कलन प्रशोधन, अनि त्यसपछि भण्डारण है, भण्डारण र सम्प्रेषण है, सम्प्रेषण है गर्ने, सम्प्रेषण गर्ने चाहिँ विद्युतीय माध्यम भन्ने बुझिन्छ। सम्प्रेषण गर्ने है विद्युतीय माध्यम भन्ने बुझिन्छ। भनेपछि मैले भर्खरै मसिहालेको, तर यहाँ कहाँबाट पानी आएर पानी टच भएर पातलो भयो, कहाँबाट पानी पऱ्यो? यसरी चाहिँ सूचना भनेको सत्य तथ्यको बारेमा जानकारी भन्ने बुझिन्छ। के को बारेमा? सत्य तथ्यको बारेमा चाहिँ जानकारी भन्ने बुझिन्छ। र सञ्चार भनेको सूचनाको आदान प्रदान गर्ने प्रदान हो है, सूचनाहरू चाहिँ आदान प्रदान हो सञ्चार। प्रविधि भनेको कुनै पनि कार्य छिटो छरितो र सरल तरिकाले सम्पन्न गर्ने विधि हो है, कुनै पनि कार्य छिटो छरितो र सरल तरिकाले सम्पन्न गर्ने विधि हो। समग्रमा सूचना तथा सञ्चार प्रविधि भनेको चाहिँ सूचनाहरू सङ्कलन, प्रशोधन, भण्डारण र सम्प्रेषण गर्ने चाहिँ विद्युतीय माध्यम हो। जस्तो है हामीले चाहिँ जस्तो प्रोजेक्टरमा अथवा स्मार्ट टिभीमा केही देखायौँ भने जसमा चाहिँ के त त्यहाँ भएको सूचनाहरू चाहिँ के त एउटा सम्प्रेषण भयो, विद्युतीय माध्यम भयो नि त है। अब त्यसपछि अब यसरी प्रविधिभित्र चाहिँ के के पर्छ त? रेडियो, टेलिभिजन है, भिडियो है, स्मार्ट टिभी, यिनीहरू चाहिँ पर्छ। ल अब है प्रविधिभित्र, ल प्रविधि अन्तर्गत है, प्रविधि अन्तर्गत के पर्छ त? हेर्नु त स्मार्ट टिभी है, स्मार्ट टिभी है, प्रविधि स्मार्ट टिभी, रेडियो है, रेडियो, अनि त्यसपछि आएर चाहिँ है कम्प्युटर, इमेल, इन्टरनेट है, कम्प्युटर है, इमेल, इन्टरनेट है, इमेल, इन्टरनेट है आदि है पर्दछन्। ल यस्तो चाहिँ पर्छ। यसरी लेख्दै पनि हुन्छ अथवा समग्र रूपले लेख्दै पनि हुन्छ है। समग्र रूपले चाहिँ सूचना तथा सञ्चार प्रविधिको समग्र रूपले पनि लेख्दै हुन्छ है। यहाँ चाहिँ मजाले बुझाएर चाहिँ स्टेप वाइज लेखेको हो है। ल साथै अब यहाँ क्वेसन अलिक छ शिक्षण सिकाइमा है, यहाँ चाहिँ साथै शिक्षण सिकाइमा है, शिक्षण सिकाइमा है, साथै शिक्षण सिकाइमा चाहिँ यसको साथै यसको शिक्षण सिकाइमा महत्त्वबारे लेख्नुहोस् भन्छ है। शिक्षण सिकाइमा चाहिँ महत्त्वबारे लेख्नुहोस् भन्छ। ल ल यहाँसम्म सक्नुभयो होला है, यति चाहिँ सक्नुभयो होला।
ल अब त्यसपछि शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको है महत्त्व है यस प्रकार छ है, महत्त्व यस प्रकार छ। ल अब खास चाहिँ प्रविधिको आइसिटीको प्रयोग गरेर चाहिँ के हुन्छ त भन्दा है, ल छोटकरीमा लेखेँ, आइसिटीको प्रयोगबाट है, प्रयोगबाट के हुन्छ भन्दा ल शिक्षण सिकाइ गर्दा है, शिक्षण सिकाइ गर्दा है, शिक्षण सिकाइ गर्दा है कुनै पनि विषयवस्तुलाई सजिलै र छिटो, कुनै पनि विषयवस्तुलाई सजिलै र है छिटो तरिकाले, है छिटो तरिकाले है स्पष्ट रूपमा, छिटो तरिकाले स्पष्ट रूपमा आइसिटीको प्रयोगबाट शिक्षा सिकाइ गर्दा कुनै पनि विषयवस्तुलाई सजिलै र छिटो तरिकाले स्पष्ट रूपमा के गर्न सकिन्छ है, बुझाउन सकिन्छ, स्पष्ट रूपमा है बुझाउन सकिन्छ आइसिटीको प्रयोगबाट। अनि त्यसै गरी अर्को चाहिँ के हो त भन्दा ल ल आइसिटीको प्रयोगबाट के हो त भन्दा है विद्यार्थीको सिकाइलाई रुचिपूर्ण प्रयोगबाट विद्यार्थीहरूको है विद्यार्थीको सिकाइ रुचिपूर्ण अनि त्यसपछि समस्या समाधानमुखी है समस्या समाधान है समस्या समाधान चाहिँ मुखी सक्रिय बनाउँछ, समस्या समाधानमुखी है सक्रिय बनाउँछ आइसिटीको प्रयोगबाट है। अब त्यसपछि आएर ल अनि त्यसै गरी अर्को के हुन्छ त ल हेर त ल है परम्परागत है चक एन्ड टक मेथड है चक एन्ड टक विधि है विधिलाई है विस्थापित गरी है विधिलाई विस्थापित गरी परम्परागत चक एन्ड टक विधिलाई विस्थापित गरी के गरिन्छ त विस्थापित गरी आधुनिक शिक्षण प्रविधिको प्रयोग गर्न है गरी है आधुनिक है शिक्षण प्रविधिको है आधुनिक शिक्षण प्रविधिको है आधुनिक शिक्षण प्रविधिको प्रयोग गर्न। अनि त्यसै गरी ल अनि संसारभरका चाहिँ के हो त भन्दा है संसारभरका है नयाँ नयाँ संसारभरको चाहिँ नयाँ नयाँ खोज अनुसन्धान सिद्धान्त, नयाँ नयाँ खोज अनुसन्धान है नयाँ नयाँ खोज अनुसन्धान अनि सिद्धान्त दृष्टिकोण है सिद्धान्त म बुझाउँछु है माथि चाहिँ है दृष्टिकोण खोज अनुसन्धान सिद्धान्त दृष्टिकोण ज्ञान र सिपलाई ज्ञान र सिपको चाहिँ के हो त भन्दा सजिलै हेर्नुहोस् त ज्ञान र सिपको चाहिँ सजिलै प्रयोग गर्न है सजिलै है प्रयोग गर्न कसले त आइसिटीले सहयोग पुर्याउँछ है सहयोग पुर्याउँछ। ल यस्तो। अनि त्यसै गरी चाहिँ ल त्यसै गरी विद्यार्थीहरूमा है विद्यार्थीहरूमा म त्यस्तै भयो है विद्यार्थीहरूमा है के हो त भन्दा आधुनिक शिक्षण प्रविधि अपनाएर आधुनिक शिक्षण प्रविधि अपनाएर आधुनिक शिक्षण प्रविधि अपनाएर विश्व बजारमा चाहिँ प्रतिस्पर्धी है विश्व बजारमा है विश्व बजारमा के हो त भन्दा प्रतिस्पर्धी र गुणस्तरयुक्त है विश्व बजारमा प्रतिस्पर्धी र गुणस्तरयुक्त विश्व बजारमा चाहिँ प्रतिस्पर्धी र गुणस्तरयुक्त शिक्षा प्रदान गर्न है गुणस्तरयुक्त है शिक्षा प्रदान गर्न है। ल यस्तोको लागि ल टिप्पणी गर्नुहोस् है, म आउँछु। कतिवटा 1 2 3 4 5 5 3 2 5 ल ठिकै छ, यति है। यस्तै हजुरहरू चाहिँ अझ यसमा चाहिँ राम्रोसँग थाहा छ हजुरलाई, हजुरले थप्न सक्नुहुन्छ, म यसलाई चाहिँ बुझाउँछु।
ल, अब आइसिटीको प्रयोगबाट शिक्षण सिकाइ गर्दा कुनै पनि विषयवस्तुलाई सजिलै र छिटो तरिकाले स्पष्ट पार्न सकिन्छ है। सजिलो र छिटो तरिकाले चाहिँ के गर्न सकिन्छ, स्पष्ट पार्न सकिन्छ है। अनि त्यसपछि आइसिटीको प्रयोगबाट विद्यार्थीहरूको सिकाइ के हो त रुचिपूर्ण है, समस्या समाधान मुखी सक्रिय बनाउँछ है। कुनै पनि सिकाइ के हुन्छ त रुचिपूर्ण हुन्छ है। अनि त्यसपछि समस्या समाधान चाहिँ मुखी चाहिँ सक्रिय बनाउँछ है। उनीहरू चाहिँ अब कुनै पनि विषयवस्तुलाई चाहिँ खालि चक एन्ड टक मेथड यसरी व्याख्या गरेर भन्दा त्यसको भिडियो देखाइदियो भने एकदम चाहिँ के हुन्छ त उत्सुक हुन्छन्। अनि त्यसपछि समस्या समाधानमुखी पनि हुन्छ। जस्तो हामीलाई अब है जस्तो जनावर कोष भन्ने पढाउनु पऱ्यो है, अथवा चाहिँ कुनै अब सौर्यमण्डल सम्बन्धी पढाउनु पऱ्यो भने त हामीले भनिरहेको भन्दा त्यो भिडियो हेर्दा चाहिँ के हुन्छ त त्यहाँ चाहिँ कुराहरू पनि देखिन्छ। अनि त्यसपछि समस्याको समाधान पनि हुन्छ। अर्को चाहिँ सिकाइ के हुन्छ अलिक सक्रिय हुन्छ है। अनि अर्को भनेको यस्तो आइसिटीको प्रयोग गरेपछि है चक एन्ड टक विधिलाई विस्तारित गरी आधुनिक शिक्षण प्रविधिको प्रयोग गर्न है। यो चाहिँ चक एन्ड टक चाहिँ विधि जुन चाहिँ व्याख्यात्मक चाहिँ छ त्यसको चाहिँ डिस्प्लेस गरेर आधुनिक शिक्षण विधि चाहिँ अपनाउन सकिन्छ। संसारभरिका नयाँ नयाँ खोज अनुसन्धान सिद्धान्त दृष्टिकोण है ज्ञान र सिपको सजिलै प्रयोग गर्न आइसिटीले सहयोग गर्छ है। संसारभरको चाहिँ जुन चाहिँ के त नयाँ नयाँ खोज छ, अनुसन्धान छ है, नयाँ नयाँ कुराहरू पत्ता लागेको सिद्धान्तहरू दृष्टिकोणहरू ज्ञान र सिपको सजिलै प्रयोग गर्न आइसिटीले सहयोग गर्छ। अब अहिले त पछि समयमा त हामीले हेर्नु त यसरी अब म चाहिँ काठमाडौँबाट है, हजुर चाहिँ बाहिरबाट अथवा चाहिँ म जहाँबाट भए पनि जुमकोबाट यसरी चाहिँ सिक्न सकियो नि त। अनि त्यसपछि संसार एउटा चाहिँ ल सिकाइलाई दिगो बनाउँछ, यो पनि भयो। संसार एउटा चाहिँ हिजो चाहिँ ग्लोबल भिलेज भन्थ्यो, अहिले त ग्लोबल भिलेज नभइकन एउटा टेबल जस्तै भयो। किन भन्दा यस्तो भिडियोबाट चाहिँ आपसी आपसी के त एउटा टच मात्रै नआउने हो, अरू सबै चाहिँ के त प्रत्यक्ष चाहिँ हुन्छ है। ल, यसरी संसारभरको चाहिँ नयाँ नयाँ चाहिँ खोज अनुसन्धान सिद्धान्त है दृष्टिकोण ज्ञान र सिपको चाहिँ सजिलै प्रयोग गर्न आइसिटीले सहयोग पुर्याउँछ है। त्यसै गरी चाहिँ विद्यार्थीहरूमा आधुनिक शिक्षण प्रविधि अपनाएर विश्व बजारमा प्रतिस्पर्धी र गुणस्तरयुक्त चाहिँ शिक्षा प्रदान गर्न है। आधुनिक शिक्षण विधि चाहिँ अपनाएर है जसले गर्दा चाहिँ यो टेक्नोलोजी सम्बन्धी चाहिँ राम्रो ज्ञान भयो भने के हुन्छ त उनीहरू चाहिँ के त विश्व बजारमा चाहिँ रोजगार पाउने अनि प्रतिस्पर्धी खाले चाहिँ जनशक्ति तयार हुन्छ है। अब हेर्नु न, अब अहिले चाहिँ पढे पढे सैद्धान्तिक कुरा थाहा भएर हुँदैन, अब अफिसियलहरू जम्मै चाहिँ के हो त यो के त आइसिटी बेसमा गइसक्यो है, कम्प्युटरमा अवश्य जान्नुपर्छ। ल, अनि सिकाइ चाहिँ के हुन्छ त ढिलो बनाउँछ है। ल, अनि त्यसपछि ल यिनै है, हजुरले थप गर्नु होला है त, कति भयो टाइम? ल ठिक छ। अब अर्को चाहिँ क्वेसन छ है, विज्ञान शिक्षणमा है आइसिटीको प्रयोग कसरी गरिन्छ है? आइसिटीको प्रयोग विज्ञान शिक्षणमा आइसिटीको प्रयोग है कसरी गरिन्छ है? विज्ञान शिक्षणमा आइसिटीको प्रयोग कसरी गरिन्छ है लेख्नुहोस् ल 5 मार्क्समा। ल ल, अब त्यसपछि है विज्ञान चाहिँ के हो त है प्राविधिक विषय भएकोले है विज्ञान चाहिँ प्राविधिक विषय भएकोले है विज्ञान प्राविधिक विषय भएकोले के हुन्छ त है यसको व्यवस्थित प्रभावकारी शिक्षाको है प्राविधिक विषय भएकोले है यस विषयलाई है प्रभावकारी रूपमा यस विषयलाई प्रभावकारी रूपमा है प्रभावकारी रूपमा सिकाइ सहजीकरण गर्न है प्रभावकारी रूपमा सिकाइ सहजीकरण गर्न विज्ञान प्राविधिक विषय भएकोले यस विषयलाई प्रभावकारी रूपमा सिकाइ सहजीकरण गर्न है है आइसिटीको उपयोग एकदमै आवश्यक छ, एकदमै आवश्यक छ है, एकदमै आवश्यक चाहिँ छ। त्यसो पृष्ठहरू जोड्नु होला। अनि त्यसपछि ल ल ठिकै छ। ल, विज्ञान शिक्षणमा एक वाक्यसम्म जोड्ने हुन्छ है। विज्ञान शिक्षणमा है आइसिटीको प्रयोग है विज्ञान शिक्षणमा आइसिटीको प्रयोग है निम्नानुसार आइसिटीको प्रयोग निम्नानुसार गर्न सकिन्छ है। विज्ञान शिक्षणमा चाहिँ आइसिटीको प्रयोग निम्नानुसार गर्न सकिन्छ है। एउटा हो के हो त भन्दा ल ल अब है विज्ञान तथा विज्ञानमा विज्ञान विषयका है विज्ञान विषयका है गणितीय समस्याहरू विज्ञान विषयका गणितीय समस्याहरू है गणितीय समस्याहरू है समाधान गर्न है विज्ञान विषयका गणितीय समस्याहरू समाधान गर्न क्यालकुलेटरको प्रयोग गर्नु पनि है क्यालकुलेटरको प्रयोग गर्नु पनि है विज्ञान विषयका गणितीय समस्याहरू समाधान गर्न है क्यालकुलेटरको चाहिँ प्रयोग गर्नु पनि है आइसिटीकै रूपमा लिन सकिन्छ होइन है आइसिटीको है रूपमा लिन सकिन्छ है किनभने है क्यालकुलेटरको प्रयोगबाट के हुन्छ त है किनभने क्यालकुलेटरको उपयोगबाट है क्यालकुलेटर है को उपयोगबाट है सकिन्छ। अनि त्यसपछि कुरा है छोटो छोटो क्यालकुलेटरको चाहिँ उपयोगबाट सजिलै र छिटो चाहिँ के गर्न सकिन्छ त गणितीय समस्याहरू हल गर्न सकिन्छ। सजिलै र छिटो तरिकाले है गणितीय समस्याहरू हल गर्न सकिन्छ।
अब त्यसपछि आएर अनि त्यसै गरी चाहिँ है अनि विज्ञानका है विभिन्न वेबसाइटहरू है खोजेर विश्व बजारमा है विश्वमा है पत्ता लागेका है नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ विषयवस्तु है नयाँ नयाँ विषयवस्तु र प्रविधि है बारे है जानकारी हासिल हुन्छ है जानकारी हासिल हुन्छ। ल अनि त्यसै गरी ल कम्प्युटर वा ल्यापटप है कम्प्युटर वा ल्यापटपको माध्यमबाट है प्रोजेक्टरमा विज्ञान है विज्ञानसँग सम्बन्धित है विज्ञानसँग सम्बन्धित सामग्रीहरू विज्ञान कम्प्युटर वा ल्यापटपको माध्यमबाट प्रोजेक्टरमा विज्ञानसँग सम्बन्धित सामग्रीहरू के गर्न सकिन्छ। कम्प्युटर ल्यापटपको माध्यमबाट प्रोजेक्टरमा विज्ञानसँग सम्बन्धित सामग्रीहरू के प्रदर्शन गर्न सकिन्छ। है विज्ञानसँग सम्बन्धित चाहिँ सामग्रीहरू प्रदर्शन गर्न सकिन्छ, प्रदर्शन गरी सिकाउन सकिन्छ। यो भयो है विज्ञान शिक्षणमा चाहिँ आइसिटीको प्रयोग भनेछ। ल अनि त्यसपछि ल अनि है विज्ञानका है विषयवस्तुहरूको एनिमेसन भिडियो है ल विज्ञानका विषयवस्तुको स्लाइड के स्लाइड भन्छ नि। ल विज्ञानका विषयवस्तुहरूको चाहिँ शिक्षक अथवा विद्यार्थी कोहीले त्यही हो। ल विज्ञानका विषयवस्तुहरू चाहिँ हो स्लाइड स्लाइड तयार गरी यो चाहिँ ल्यापटपको माध्यमबाट है प्रोजेक्टरमा सिकाउन सकिन्छ है प्रोजेक्टरमा देखाएर पनि। अनि त्यसपछि स्मार्ट टिभीमा है स्मार्ट टिभीमा है ल जीव विज्ञान है भूविज्ञान भौतिक विज्ञान है भौतिक विज्ञान अनि रसायन विज्ञान है स्मार्ट टिभीमा जीव विज्ञान, भूविज्ञान, भौतिक विज्ञान, रसायन विज्ञान, स्मार्ट टिभीमा जीव विज्ञान, भूविज्ञान, भौतिक विज्ञान, रसायन विज्ञान आदिको सामग्रीहरू है प्रदर्शन गरी सिकाउन सकिन्छ है कुरा बुझ्नुभएको छ। अनि त्यसपछि अब आएर है ल है विभिन्न संस्थाहरू जस्तो चाहिँ के छ यी निदास के छ नि संस्थाहरू साथै है पाठ्यक्रम विकास केन्द्रले बनाएको छ। पाठ्यक्रम विकास केन्द्रले है विज्ञानका विषयवस्तुमा विज्ञानको बारेमा विज्ञानको है विषयवस्तु बारेमा है तयार पारिएको ट्युटोरियल कार्यक्रम है ट्युटोरियल कार्यक्रमको है ट्युटोरियल कार्यक्रमको सफ्टवेयर है ट्युटोरियल कार्यक्रमको सफ्टवेयर खरिद गरेर है खरिद गरेर जुन चाहिँ ट्युटोरियल कार्यक्रमको पढाएको भिडियो हो कि खरिद गरेर चाहिँ उपयोग गर्न सकिन्छ, खरिद गरेर उपयोग गर्न सकिन्छ है खरिद गरेर उपयोग गर्न सकिन्छ। अनि त्यसपछि आएर ल जसको सहायताबाट ट्युटोरियल प्रोग्रामको सहायताबाट है जसको सहायताबाट के हो त भन्दा यो न्यून क्षमता भएका विद्यार्थीलाई अभ्यास गर्ने है न्यून क्षमता भएका है विद्यार्थीहरूलाई है न्यून क्षमता भएका विद्यार्थीहरूलाई अभ्यास गर्ने। अनि त्यसपछि आएर चाहिँ है अभ्यास गर्ने। अनि त्यसपछि भिडियो दोहोऱ्याएर हेर्ने, भिडियो चाहिँ दोहोऱ्याएर है भिडियो चाहिँ के हो त भन्दा दोहोऱ्याएर है भिडियो चाहिँ दोहोऱ्याएर चाहिँ के गर्ने त पाउने हुँदा छिटो दोहोऱ्याएर पाउने हुँदा है भिडियो दोहोऱ्याएर पाउने हुँदा दोहोऱ्याएर हेर्न भन, दोहोऱ्याएर चाहिँ हेर्न दोहोऱ्याएर हेर्न चाहिँ पाउने हुँदा है, दोहोऱ्याएर पाउने हुँदा के हुन्छ त भन्दा छिटो र सजिलो है, दोहोऱ्याएर है पाउने हुँदा सिकाइ क्षमता अनुसार है सिक्न पाउँछन्। र कोही चाहिँ सुस्त हुन्छ नि त, ढिलो बोल्ने हुन्छन्, तिनले चाहिँ त्यो ट्युटोरियल प्रोग्राममा त भिडियोलाई दोहोऱ्याएर हेर्न पाइन्छ, पज गर्न मिल्छ है। अब अहिले मैले पढाएको चाहिँ के भयो त, अहिले लाइभमा चाहिँ टक्कै गइहाल्छ, र यसको रेकर्डिङ भिडियो छ भने चाहिँ फेरि दोहोऱ्याएर हेर्न सकियो है। अनि त्यसै गरी अर्को चाहिँ एउटा हुन्छ सिमुलेसन एप भन्ने है। सिमुलेसन एप भनेको एकदम इम्पोर्टेन्ट है, यो चाहिँ पछि समय लागेको छ। सिमुलेसन एपको प्रयोग गरी विज्ञान सम्बन्धी है, एपको प्रयोग गरी है विज्ञान सम्बन्धी है, सिमुलेसन एपको प्रयोग गरी विज्ञान सम्बन्धी विभिन्न विषयवस्तुहरू, विज्ञान सम्बन्धी विभिन्न विषयवस्तुहरू है, विभिन्न विषयवस्तुहरू है, विभिन्न विषयवस्तुहरूलाई है सजिलै है सिकाउन सकिन्छ। ल ल विज्ञानका विषयवस्तुको स्लाइड तयार गरी है ल्यापटपको माध्यमबाट प्रोजेक्टरमा सिकाउन सकिन्छ एउटा। अर्को स्मार्ट टिभीमा जीव विज्ञान, भूविज्ञान, भौतिक विज्ञान, रसायन विज्ञान आदिको सामग्रीहरू चाहिँ प्रदर्शन गरी सिकाउन सकिन्छ। अनि त्यसै गरी विभिन्न संस्थाहरू साथै पाठ्यक्रम विकास केन्द्रले विज्ञानको विषयवस्तु बारेमा तयार पारिएको ट्युटोरियल कार्यक्रम है, जुन चाहिँ ट्युटोरियल कार्यक्रमको चाहिँ सफ्टवेयर खरिद गरेर उपयोग गर्न सकिन्छ है, जसको सहायताबाट चाहिँ के गर्न सकिन्छ त न्यून क्षमता भएका विद्यार्थीले अभ्यास गर्ने, भिडियो दोहोऱ्याएर हेर्न पाउने हुँदा सिकाइ क्षमता अनुसार चाहिँ उनीहरूले चाहिँ के गर्छ त सिक्छ। अनि सिमुलेसन एप भनेको जसमा चाहिँ अब हाइड्रोजन, अक्सिजन ग्यास बनाएर सबै त्यहीँबाट बनाउन मिल्छ। अनि त्यसपछि कक्षा 4-5 कुराहरू पनि त्यहीँ चाहिँ प्रयोग गरेर कम्प्युटरमै प्रयोग गरेर सिकाउन मिल्छ है। सिमुलेसन एप चाहिँ नछुटाउनु होला, पछिल्लो समय चाहिँ यो आएको छ। ल यहाँसम्मको विषयवस्तु सक्नुभएको छ कि छैन अनि बुझ्नुभएको छ कि छैन है, मलाई चाहिँ च्याट बक्समा लेख्नु होला। त्यसै गरी चाहिँ विज्ञान सम्बन्धी विभिन्न चाहिँ खगोलीय घटनाहरू बारे पनि सिकाउन सकिन्छ। अनि त्यसपछि अर्को चाहिँ जस्तो यो टेलिभिजनमा चाहिँ के त जीवजन्तु सम्बन्धी, बोट बिरुवा सम्बन्धी चाहिँ जस्तो हुन्छ नि नेसनल जियोग्राफिक, एनिमल प्लानेट, यस्ता चाहिँ टेलिभिजनमा चाहिँ विज्ञानसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ उनीहरूलाई देख्न सकिन्छ। जस्तो नेपालमा चाहिँ आजको विज्ञान भन्ने कार्यक्रम छ। ल यसरी चाहिँ के त यी कुराहरू चाहिँ भयो, अरू पनि थप गर्नु होला है। आजलाई चाहिँ यति गर्छु। कतिपय साथीहरू चाहिँ ट्युटोरियल प्रोग्राम भनेको चाहिँ चरणहरूसँग सम्बन्धित रहेर है, चरणहरूसँग है वैज्ञानिक प्रक्रिया, वैज्ञानिक सिकाइ प्रक्रियाका है चरणहरूसँग सम्बन्धित है सम्बन्धित रहेर है वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरूसँग सम्बन्धित रहेर प्राथमिक तहका विद्यार्थीहरूलाई है प्राथमिक तहका विद्यार्थीहरूलाई है प्राथमिक तहका विद्यार्थीहरूलाई है प्राथमिक तहका विद्यार्थीहरूलाई पानीमा डुब्ने र है पानीमा डुब्ने र उत्रने वस्तु भन्ने पाठ, पानीमा डुब्ने र उत्रने वस्तु है पानीमा वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरूसँग सम्बन्धित रहेर प्राथमिक तहका विद्यार्थीहरूलाई पानीमा डुब्ने र उत्रने वस्तु, पानीमा डुब्ने र उत्रने वस्तु भन्ने पाठ है कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ, कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ, कसरी सिकाइ सहजीकरण है गर्नुहुन्छ लेख्नुहोस्, लेख्नुहोस् है। साथै है प्रत्येक चरणमा चाहिँ है प्रत्येक चरणमा है विकास हुने सिपलाई, विकास हुने सिपलाई, विकास हुने सिपलाई साथै प्रत्येक चरणमा चाहिँ विकास हुने सिपलाई के त भन्दा तालिकामा प्रस्तुत गर्नुहोस् है, तालिकामा प्रस्तुत गर्नुहोस्। र वैज्ञानिक सिकाइ प्रक्रियाका चरणसँग सम्बन्धित रहेर प्राथमिक तहका विद्यार्थीलाई पानीमा डुब्ने र उत्रने वस्तु पाठ कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ लेख्नुहोस्। साथै प्रत्येक चरणमा चाहिँ विकास हुने सिपलाई तालिकामा प्रस्तुत गर्नुहोस् भन्ने चाहिँ छ है। ल वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरूसँग सम्बन्धित रहेर है कसरी चाहिँ के त भनौँ प्राथमिक तहका विद्यार्थीले पानीमा डुबेर उत्रने वस्तु भन्ने पाठ अब यो मोडल क्वेसनमा राखेको है, जुन प्राथमिक तहको चाहिँ मोडल क्वेसनमा यो राखेको छ। अनि कक्षा 4, 5, 6, 7, 8 है सबैतिर अहिले पहिलो पाठ चाहिँ के त वैज्ञानिक सिकाइ भनिरहेको छ। अनि अब पहिलाको जस्तो पुरानो तरिकाले चाहिँ छैन, यसमा क्लियर देखिएन सर भन्नु छ। ल पाउँछ है त। ल ल अब त्यसपछि ल यो त भन्दा है वैज्ञानिक प्रक्रियाका है चरणहरूसँग सम्बन्धित रहेर है वैज्ञानिक प्रक्रियाका चरणहरूसँग है सम्बन्धित रहेर वैज्ञानिक प्रक्रियाका चरणहरूसँग सम्बन्धित रहेर प्राथमिक तहका विद्यार्थीहरूलाई प्राथमिक तहका विद्यार्थीहरूलाई है, प्राथमिक तहका विद्यार्थीहरूलाई है, प्राथमिक तहका विद्यार्थीहरूलाई पानीमा डुबेर उठ्ने वस्तु, पानीमा डुब्ने र उत्रने वस्तु, पानीमा डुबेर उत्रने वस्तु भन्ने पाठ है, भन्ने पाठ निम्न अनुसार है, भन्ने पाठ निम्न अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ है। निम्न अनुसार है, निम्न अनुसार सिकाइ सहजीकरण, निम्न अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ भन्नुहोस् है। अब पहिला स्टेपहरू भनेर चट्ट बुझाएर गर्न हुन्छ, हामीसँग समय थोरै छ, त्यही भएर चाहिँ म लेख्दै स्टेप लेख्दै त्यसको व्याख्या गर्दै अनि बुझाउँछु है त। ल, सबभन्दा पहिलाको स्टेप हुन्छ के हो त भन्दा है, वरिपरिको है वस्तु वा है वरिपरिको वस्तु वा घटनाको अध्ययन गर्ने है। अहिले चाहिँ यसरी भनेको छ, घटनाको अध्ययन गर्ने। ल, अब ल यतिसम्म सार्नुहोस् त, अनि त्यसपछि म पहिला कुरा बुझाउँछु, त्यसपछि त्यो स्टेपहरू भन्दै कुरा बुझाउँछु, अनि त्यसपछि लेखौँ है। मतलब कतै अलमलमा परिन्छ लेख्दै पनि हल्का कुरा बुझ्यो भने त्यहाँ चाहिँ मैले लेखिरहँदा तपाईँहरूलाई चाहिँ यो भनेको यस्तो हो भन्ने चाहिँ थाहा हुन्छ। पहिला चाहिँ थोरै भनेर अनि त्यसपछि गर्छु है त। ल, त्यहाँसम्म लेख्नुहोस् त। ल, सकियो हुन्छ। ल, अब पानीमा डुबेर उठ्ने वस्तु भन्ने पाठ पढाउँदा चाहिँ हामीले सुरुमा चाहिँ परम्परागत विधिमा चाहिँ यस्तो वस्तु पानीमा डुब्छ, यस्तो वस्तु पानीमा उत्रन्छ भनेर चाहिँ केवल हामीले इक्जाम्पल दिन्छौँ, अनि कहिलेकाहीँ चाहिँ ल्याएर वस्तु पनि डुबाएर अथवा चाहिँ डुब्ने उत्रने देखाउँछौँ, यतिमा सीमित हुन्छ हाम्रो परम्परागत सिस्टममा। अहिले चाहिँ के भनेको छ भन्दा विज्ञान प्रक्रिया सिपका चाहिँ स्टेपहरू अप्नाएर, वैज्ञानिक सिकाइ प्रक्रियाका चाहिँ स्टेपहरू अप्नाएर विद्यार्थीमा चाहिँ एउटा सृजनशीलता, उत्सुकता जगाउँदै अलिकति साइन्टिफिक एटिट्युड विकास गर्ने तरिकाले चाहिँ पढाउनुपर्छ भन्छ। र त्यही तरिकाले अहिले कक्षा 4 अनि त्यसपछि 6, 5, 6, 7, 8, 9, 10 को कोर्स डिजाइन गरेको छ। सबभन्दा पहिला यसको चाहिँ के हो त भन्दा वरिपरिका चाहिँ वस्तु वा घटनाको अध्ययन गर्ने भनेको चाहिँ हाम्रो वरिपरि भएका चाहिँ ढुङ्गाका टुक्रा, अनि त्यसपछि आएर चाहिँ फलामको चाहिँ किला, अनि कागज है, सेतो कागज, सरी कागज, अनि त्यसपछि सुकेको पात, सुकेको काठका टुक्रा चाहिँ जम्मा गर्ने। अनि त्यसपछि पहिलो स्टेप त्यो। अनि विद्यार्थीहरूले के गर्छ त त्यो वस्तुको अध्ययन गर्छ है, हेर्छ, छुन्छ, छाम्छ। पहिलो स्टेप भनेको अवलोकन गर्ने हो है, वरिपरिको वस्तु घटनाको अध्ययन गर्ने भनेको छ, यो भनेको अवलोकनै हो। अनि त्यसपछि दोस्रो स्टेपमा चाहिँ उक्त चाहिँ वस्तुहरू देखिसकेपछि दोस्रो स्टेप भनेको अब हामीसँग त वस्तु भयो, कुनै घटना पनि हुनसक्छ, वस्तु वा घटनाको सम्बन्धमा प्रश्न गर्ने। त्यो भनेको ती त्यहाँ सङ्कलित वस्तुहरू कुन कुन पानीमा डुब्छन् होला है, अनि कुन कुन उत्रन्छन् होला भनेर चाहिँ त्यहाँ चाहिँ विद्यार्थीमा जिज्ञासा आउनु पर्यो। यसरी विद्यार्थीमा जिज्ञासा आउनु पनि चाहिँ एउटा प्रश्न सोधाइ नै हो है। अनि त्यसपछि अर्को भनेको चाहिँ प्रश्नहरूको सम्भावित उत्तरको अनुमान गर्ने है। त्यो भनेको चाहिँ उनीहरू अनुमान गर्ने पनि एउटा विज्ञान प्रक्रिया सिप हो। त्यही अनुमानको आधारमा चाहिँ नयाँ नयाँ कुराहरू पत्ता लागेका छन्, यस्तो यस्तो होला भनेर चाहिँ अनुमान गरेर त्यसपछि अध्ययन गर्दै जाँदा चाहिँ विज्ञानमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ पत्ता लागेका छन् है। यसमा अवलोकन लेख्दा पनि हुन्छ, अवलोकन लेख्दा पनि हुन्छ। अनि त्यसपछि अब अनुमान गर्ने हो, जस्तो अब उसले के गर्छ, सुकेको पात पानीमा उत्रन्छ, अनि सुकेको काठको टुक्रा पानीमा डुब्छ, अनि फलामको किला पानीमा डुब्छ भनेर एउटा अनुमान गर्छ है। अनि हामीले अनुमान तालिका पनि बनाउने, विद्यार्थीले अनुमान गरेर लगाउने। अनि त्यसपछि चौथो स्टेपमा, चारवटा स्टेप छ, चौथो स्टेपमा विद्यार्थीहरूले गरेको अनुमानको आधारमा एउटा बाल्टिनमा पानी लिने, पालै पालो ती सङ्कलित वस्तुहरूलाई पानीमा छोड्ने है। अनि त्यसपछि कुन कुन डुब्छन्, कुन कुन उत्रन्छन् है, त्यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ गरेर देखाउने। अब हामीले पहिलाको सिस्टममा यहीँसम्म छोडिदिन्थ्यौँ। अनि अब के गर्ने, पाँचौँ स्टेपमा चाहिँ अहिलेको सिस्टममा पाँचौँ स्टेपमा चाहिँ परीक्षणबाट है, जुन चाहिँ परीक्षण गर्ने भनेको चौथो स्टेप हो, जुन मुख्य चरण हो, जसमा चाहिँ बाल्टीमा पानी लिन्छ, विद्यार्थीले गरेको पूर्व अनुमानलाई आकलन गर्दै है त्यो वस्तु पानीमा हालिन्छ। अनि पाँचौँ स्टेपमा के है, परीक्षणबाट प्राप्त तथ्याङ्कको सङ्कलन गर्ने। त्यो भनेको कुन कुन वस्तुहरू पानीमा डुब्यो, कुन कुन वस्तुहरू पानीमा चाहिँ उत्रियो है, हो त्यसको लागि चाहिँ के गर्ने त भन्दा एउटा टेबल बनाउने है, त्यो चाहिँ परीक्षणको चाहिँ के त तालिका चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्ने। अनि त्यसपछि अर्को भयो छैटौँ स्टेपमा चाहिँ तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने है। तथ्याङ्कको चाहिँ के गर्नु पर्यो त, विश्लेषण गरेर चाहिँ निष्कर्ष निकाल्न पर्यो। यो भनेको चाहिँ के हो त भन्दा अब त्यहाँ कस्ता कस्ता वस्तुहरू पानीमा डुबे, कस्ता कस्ता उत्रिए, त्यहाँ चाहिँ तथ्याङ्कको विश्लेषण गर्ने। त्यहाँ के हुन्छ भन्दा पानीभन्दा बढी खँदिला वस्तुहरू है, ढुङ्गा, फलामको किला जस्ता चाहिँ वस्तुहरू पानीमा चाहिँ डुब्छन्। र त्यसै गरी पानीभन्दा कम खँदिला वस्तुहरू सुकेको पात, अनि त्यसपछि अनि सुकेको सरी कागज पाना, अनि त्यसपछि आएर चाहिँ सुकेको काठको टुक्रा, यिनीहरू चाहिँ के हो त पानीमा उत्रन्छन् है, पानीभन्दा कम खँदिला वस्तुहरू भन्ने चाहिँ निष्कर्ष भयो। अनि निष्कर्ष सातौँ स्टेपमा चाहिँ निष्कर्षलाई प्रतिवेदन बनाई प्रस्तुत गर्ने, लिखित वा मौखिक रूपमा चाहिँ के त विद्यार्थीले चाहिँ त्यो चाहिँ प्रस्तुत गर्छन्, यस्तो यस्तो भयो भनेर। त्यसरी चाहिँ 7 स्टेप लगाएर चाहिँ के गर्ने हो त, यसको चाहिँ सिकाइ सहजीकरण क्रियाकलाप गर्ने हो। अब त्यसपछि वरिपरिको वस्तुहरूको अध्ययन गर्ने, जसलाई अवलोकन भन्दा पनि हुन्छ है, अवलोकन है। अब यसमा चाहिँ के गर्ने हो त भन्दा है, ल अब त्यसपछि ल ल सुकेको पात है, सुकेको पात, कागज है, ढुङ्गाको टुक्रा है, ढुङ्गाको टुक्रा, स्थान स्थानमै चाहिँ पाइने सामानहरू लेख्नु होला, ढुङ्गाको टुक्रा, फलामको किला है, सुकेको पात, कागज है, ढुङ्गाको टुक्रा, फलामको किला, अनि त्यसपछि सुकेको काठको टुक्रा है, सुकेको काठको टुक्रा आदि वस्तुहरू सङ्कलन गर्ने है, आदि वस्तुहरू सङ्कलन गर्ने है, आदि वस्तुहरू चाहिँ के गर्ने हो त है, सङ्कलन गर्ने। ल ल, वरिपरिको वस्तु वा घटनाको अध्ययन गर्ने अवलोकन, सुकेको पात, कागज, ढुङ्गाको टुक्रा, फलामको किल्ला, सुकेको काठको टुक्रा आदि वस्तुहरू चाहिँ के गर्ने त सङ्कलन गर्ने है। अनि त्यसपछि सङ्कलन गर्ने अनि सङ्कलित वस्तुहरूलाई चाहिँ के त अवलोकन गर्न लगाउने है। सङ्कलित वस्तुहरू है, सङ्कलित वस्तुहरू अवलोकन गर्न है, अवलोकन गर्न है, सङ्कलित वस्तुहरू चाहिँ अवलोकन गर्न लगाउने है, सङ्कलित वस्तु चाहिँ अवलोकन गर्न लगाउने, यो गर्न सकिन्छ। अनि दोस्रो स्टेपमा चाहिँ के हो त भन्दा है वस्तु वा है घटनाको सम्बन्धमा है वस्तु वा घटनाको सम्बन्धमा प्रश्न गर्ने है, वस्तु वा घटनाको सम्बन्धमा चाहिँ प्रश्न गर्ने है, वस्तु वा घटनाको सम्बन्धमा चाहिँ प्रश्न गर्ने। ल, यो भनेको चाहिँ है है सङ्कलित वस्तुहरू है, सङ्कलित वस्तुहरू है, वस्तु वा घटनाको सम्बन्धमा प्रश्न गर्ने भन्ने हो है। सङ्कलित वस्तुहरू है, सङ्कलित वस्तु चाहिँ कुन कुन, ल है कुन कुन है कुन कुन पानीमा डुब्छन् वा है उत्रन्छन् है, सङ्कलित वस्तुहरू कुन कुन पानीमा डुब्छन् वा उत्रन्छन् भन्ने सम्बन्धमा है, भन्ने सम्बन्धमा विद्यार्थीमा जिज्ञासा उत्पन्न हुन्छ भन्ने सम्बन्धमा है विद्यार्थीमा है जिज्ञासा उत्पन्न हुनु पनि प्रश्न सोधाइ नै हो है। विद्यार्थीमा है जिज्ञासा उत्पन्न है हुनु पनि है जिज्ञासा उत्पन्न हुनु पनि प्रश्न सोधाइ नै हो है, प्रश्न सोधाइ है, प्रश्न सोधाइ नै हो। र सङ्कलित वस्तुहरू कुन कुन पानीमा डुब्छन् वा उत्रन्छन् भन्ने सम्बन्धमा है विद्यार्थीमा जिज्ञासा उत्पन्न हुनु पनि चाहिँ के एउटा प्रश्न सोधाइ नै हो है, यो पनि चाहिँ के एउटा प्रश्न सोधाइ हो। र तलको सक्नुभयो है, उनीहरूमा जिज्ञासा उत्पन्न हुन्छ अनि प्रश्न सोधाइ है। अनि त्यसपछि नम्बर 3 मा चाहिँ छ है प्रश्नको सम्भावित उत्तरको अनुमान गर्ने है, प्रश्नहरूको है सम्भावित प्रश्नहरूको सम्भावित उत्तरको अनुमान है, प्रश्नको सम्भावित उत्तरको चाहिँ अनुमान गर्नु है, प्रश्नहरूको सम्भावित उत्तरको अनुमान गर्नु, अनुमान गर्ने है। तेस्रोमा चाहिँ के हो त भन्दा प्रश्नको सम्भावित उत्तरको चाहिँ अनुमान गर्ने है। अब सङ्कलित वस्तुहरूमध्ये है, सङ्कलित वस्तुहरूमध्ये है पानीमा डुब्ने र उत्रिने सम्बन्धमा है पानीमा डुब्ने र उत्रिने सम्बन्धमा है सङ्कलित वस्तुहरूमध्ये पानीमा डुब्ने र उत्रिने सम्बन्धमा यसमा नि लेख्ने सर, यसमा पनि लेख्ने प्रश्नको सम्भावित उत्तर गर्ने सङ्कलित वस्तुहरूमध्ये पानीमा डुब्ने र उत्रिने सम्बन्धमा अनुमान तालिका बनाउने है, अनुमान तालिका है, अनुमान तालिका है ल निम्नअनुसार ल बनाउन लगाउने विद्यार्थी लगाएको छ। अनि त्यसपछि यो भयो वस्तुको नाम, वस्तुको नाम उसले अनुमान गर्छ। अनि त्यसपछि पानीमा डुब्ने, अनि त्यसपछि उत्रने। ल वस्तुको नाममा चाहिँ नम्बर 1 मा है सुकेको पात छ, यो पानीमा डुब्छ कि उत्रन्छ है, सुकेको पात चाहिँ उसले अनुमान गर्छ, उत्रन्छ भनेर चाहिँ अनुमान गर्छ। अनि त्यसपछि के भन्छ फलामको किला है, फलामको किला, फलामको किला के भन्छ त पानीमा डुब्छ है, डुब्छ भनेर चाहिँ उसले अनुमान गर्छ है। अनि त्यसपछि ल सुकेको काठको टुक्रा है, सुकेको काठको टुक्रा, सुकेको काठको टुक्रा पानीमा के गर्छ उसले है, उसले डुब्छ भन्ने अनुमान गर्छ। ल वस्तुको नाम पानीमा डुब्ने उत्रने है, सुकेको पात है पानीमा त्यो डुब्ने भयो त्यो उत्रन्छ। फलामको किल्ला चाहिँ पानीमा चाहिँ के हुन्छ डुब्छ, अनि त्यसपछि उत्रन्छ। सुकेको काठको टुक्रा के हुन्छ त्यो पानीमा डुब्छ भन्ने अनुमान गरेको यो हुन त सुकेको काठको टुक्रा चाहिँ पानीमा चाहिँ उत्रन्छ कि, तर उसले अनुमान गर्छ। ल त्यो गर्नुहोस् त।
ल यहाँसम्म भयो है। नु लेख्दा है पानीमा डुब्ने उत्रने हुन्छ है, पानीमा डुब्ने उत्रने है, डुब्नु है, के भन्नु है मैले बुझिनँ। अनि त्यसपछि नम्बर 4 मा है परीक्षण गर्ने भन्ने चाहिँ छ है, परीक्षण गर्ने भन्ने चाहिँ छ है। परीक्षण गर्नेमा चाहिँ खास के हो त भन्दा ल अब एउटा बाल्टीमा पानी लिने है, एउटा बाल्टीमा पानी है, एउटा बाल्टीमा पानी लिएर है, अब छोटो वाक्य लेखौँ है, पानी लिने, पानी एउटा बाल्टीमा पानी लिने अनि विद्यार्थीहरूको पूर्वानुमानलाई है, छोटो छोटो मिठो ल्याङ्ग्वेज लेख्नु होला है, विद्यार्थीहरूको पूर्व अनुमानलाई आकलन गर्दै, पूर्व अनुमानलाई है, विद्यार्थीहरूको पूर्व अनुमानलाई है, विद्यार्थीहरूको पूर्व अनुमानलाई आकलन गर्दै है, पूर्व अनुमानलाई चाहिँ आकलन गर्दै के गर्ने त? सङ्कलित वस्तुहरू पालै पालो है, सङ्कलित वस्तुहरू पालै पालो है, ल एउटा बाल्टीमा पानी लिने, विद्यार्थीको पूर्वानुमानलाई चाहिँ है, पूर्वानुमानलाई आकलन गर्ने गर्दै सङ्कलित वस्तु चाहिँ के गर्ने त है, सङ्कलित वस्तु चाहिँ पानीमा चाहिँ है, सङ्कलित वस्तु चाहिँ पानीमा चाहिँ के गर्ने त राखेर परीक्षण गर्ने है, पानीमा राखेर हामीले चाहिँ के परीक्षण गर्न लगाउने भनेको छ है, विद्यार्थीलाई गर्न लगाउने छ, परीक्षण गर्न लगाउने। ल पाँचौँ स्टेपमा के हुन्छ त? उनीहरूले परीक्षण गर्छन् है, परीक्षण गरेपछि परीक्षणबाट है, परीक्षणबाट प्राप्त तथ्याङ्कको सङ्कलन गर्ने है, परीक्षणबाट प्राप्त तथ्याङ्कको सङ्कलन गर्ने है, परीक्षणबाट जुन चाहिँ प्राप्त तथ्याङ्कको चाहिँ के गर्ने त सङ्कलन गर्ने। ल अब परीक्षणबाट आएको नतिजालाई है, परीक्षणबाट आएको नतिजालाई है, परीक्षणबाट आएको नतिजालाई है निम्न अनुसार तालिकामा प्रस्तुत गर्न लगाउने है, निम्न अनुसार तालिकामा अलिक नयाँ विषयवस्तु अलिक एकैचोटि बुझिन्न है, घरमा चाहिँ फेरि हेर्नुपर्छ है, तालिकामा चाहिँ प्रस्तुत गर्न लगाउने है, घरमा घरमा भनेको तपाईँलाई घरमै बस्न चाहिँ भौतिक भाषा लागेको छ। ल अब यो चाहिँ परीक्षण तालिका हो है, परीक्षण तालिका है, यो परीक्षण तालिका हो। अनि अब यहाँ के बुझ्नुपर्छ भन्दा है, ल यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दा परीक्षण तालिका हो यो है, परीक्षण तालिकामा चाहिँ है, परीक्षण तालिका हो है, परीक्षण तालिका सुकेको पात चाहिँ के हो त पानीमा चाहिँ उत्रन्छ अनि फलामको किला चाहिँ के हो त पानीमा डुब्छ अनि सुकेको काठको टुक्रा चाहिँ के हुन्छ त पानीमा डुब्छ त डुब्दैन है। यो चाहिँ परीक्षण गर्दा चाहिँ पानीमा उत्रन्छ। अघिको ठाउँमा परीक्षण गर्न पर्ने भनेको यो है, अघिको तालिकामा सुकेको काठको टुक्रा चाहिँ के हुन्छ अब उनीहरूले गरेको ल अनुमान चाहिँ ल उसले सुकेको काठको टुक्रा चाहिँ एकैछिन है, एकैछिन सुकेको पातको चाहिँ सुकेको पात पानीमा राख्छन् उत्रन्छ भनेर अनुमान गर्यो। अनि त्यसपछि उनीहरूले ओहो मैले भनेको मिल्यो नि त, है सुकेको पात त उत्रँदो रहेछ भनेर चाहिँ झन् खुसी हुन्छ। अनि त्यसपछि फेरि फलामको किला डुब्छ भनेर अनुमान गरेको अघि अनि पानीमा राख्दै डुब्यो, ए फलामको किला पनि डुब्दो रहेछ भन्ने उनीहरूको अनुमान मिल्यो है, त्यो पनि ठिक भयो। अनि सुकेको काठको टुक्रा चाहिँ उनीहरूले अघि के गरेको थिए पानीमा डुब्छ भनेर अनुमान गरेको थिए, अनि त्यो पानीमा राख्दै सुकेको काठको टुक्रा चाहिँ उठ्यो, ए हामीले यो भनेको त मिलेन, अनुमान मिलेन भनेपछि त डुब्दो रहेछ भने चाहिँ एकदम प्रत्यक्ष चाहिँ प्रयोगात्मक तरिकाले अनि उनीहरूले चाहिँ प्रत्यक्ष सिकाइ भयो नि त भने चाहिँ अनि उनीहरूले गरेको अनुमान चाहिँ मिलेन, यो त उत्रँदो रहेछ भने चाहिँ नयाँ सिकाइ भयो है। अनि त्यसपछि त्यसरी चाहिँ गर्ने भनेको यसमा है भनेपछि सुकेको काठको टुक्रा चाहिँ के भयो त उत्रन्छ है। अनि त्यसपछि अरू चाहिँ 4 5 लेख्नु होला, नाम लेख्न पर्दैन है, ड्यास ड्यास लेख्नु तालिकामा भइहाल्छ। ल यसलाई सार्नुहोस् त है, सार्नुहोस् त म ल। अनि त्यसपछि सारेपछि फेरि सालमा चाहिँ मोडल क्वेसन निकालेको थियो नि, हो त्यो मोडल क्वेसनमा चाहिँ फुल फुल्ने बिरुवाहरू चाहिँ वैज्ञानिक सिकाइ प्रक्रियाका चरणसँग सम्बन्धित रहेर कसरी सिकाउनुहुन्छ। अनि प्रत्येक चरणमा वैज्ञानिक प्रक्रियाका चरणको चाहिँ प्रत्येक चरणमा चाहिँ के हो त भन्दा प्रत्येक चरणमा चाहिँ विकास हुने चाहिँ सिपको पनि तालिकामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ लेखेको छ। त्यो क्वेसनलाई सल्भ गर्नका लागि पनि चाहिँ यो चाहिँ के हो त उपयुक्त चाहिँ हुन्छ। ल है भनेपछि यहाँसम्मको विषयवस्तु चाहिँ सक्नुभयो कि सक्नु भएन अनि बुझ्नु भएको छ कि छैन, मलाई चाहिँ च्याट बक्समा लेखिदिनुहोस् त। ल सक्यो सर, ओके सर भन्नुभएको छ। ल केही साथीले लेख्दै हुन्छ कि यो तालिका चाहिँ अघिको तालिका हो, त्यसमा निष्कर्ष परेको छ, मैले त्यही तालिका प्रयोग गरेँ, हजुर चाहिँ लेख्दै हुन्छ होला है। ल अब यो नयाँ विषयवस्तु यहाँ एकैचोटि बुझिँदैन है, हुन त साथीले बुझेको छ भन्नुको छ, लाइन गरेर बुझ्न गाह्रो भए भन्नुहुन्छ भनेको छ, हुन्छ म त्यो कन्क्लुजनमा त्यो कसरी सम्झेँ भन्ने स्टेप छ नि त्यसमा भन्छु है। अहिले त्यो एउटा लयमा चाहिँ फिनिसिङमा जाऊँ है, कतिपय साथीहरू चाहिँ सकेर बसिरहनु भएको छ। ल अब त्यसपछि नम्बर 6 मा चाहिँ छ है, भनेपछि माथि मात्रै लेखौँ है, माथि लेख्छु है, म धेरै दिउँ त। ल नम्बर 6 मा चाहिँ छ है, तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने, तथ्याङ्कको है विश्लेषण गरी है तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने है, तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने है। अब त्यसपछि ल माथिको क्रियाकलापबाट नम्बर 6 मा चाहिँ तालिका हो, त्यसमा निष्कर्ष परेको छ, मैले त्यही तालिका प्रयोग गरेँ, हजुर चाहिँ लेख्दै हुन्छ होला है। ल अब यो नयाँ विषयवस्तु यहाँ एकैचोटि बुझिँदैन है, हुन त साथीले बुझेको छ भन्नुको छ, लाइन गरेर बुझ्न गाह्रो भए भन्नुहुन्छ भनेको छ, हुन्छ म त्यो कन्क्लुजनमा त्यो कसरी सम्झेँ भन्ने स्टेप छ नि त्यसमा भन्छु है। अहिले त्यो एउटा लयमा चाहिँ फिनिसिङमा जाऊँ है, कतिपय साथीहरू चाहिँ सकेर बसिरहनु भएको छ। ल अब त्यसपछि नम्बर 6 मा चाहिँ छ है, भनेपछि माथि मात्रै लेखौँ है, माथि लेख्छु है, म धेरै दिउँ त। ल नम्बर 6 मा चाहिँ छ है, तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने, तथ्याङ्कको है विश्लेषण गरी है तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने है, तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने है। अब त्यसपछि ल माथिको क्रियाकलापबाट है माथिको क्रियाकलापबाट के हो त भन्दा फलामको किला अनि त्यसपछि ढुङ्गाको टुक्रा, फलामको किला ढुङ्गाको टुक्रा है, फलामको किला ढुङ्गाको टुक्रा है, टुक्रा जस्ता जस्ता तिन होइन है, त्यो त्यहाँ जस्तो भने चाहिँ त्यो अर्को कोडा है, फलामको किल्ला है, माथिको क्रियाकलापबाट फलामको किल्ला ढुङ्गाको टुक्रा जस्ता पानीभन्दा है बढी खँदिला वस्तुहरू है, पानीभन्दा बढी खँदिला वस्तुहरू, माथिको क्रियाकलापबाट फलामको किल्ला ढुङ्गाको टुक्रा जस्ता पानीभन्दा चाहिँ बढी खँदिला वस्तुहरू है, अथवा चाहिँ ब्राकेटमा लेखेँ, यदि कोही साथी निमावि माविको पनि तयारी गर्दै हुन्छ भने यहाँ ब्राकेटमा लेखेँ, प्राविमा चाहिँ कम बढी खँदिला वस्तुहरू भन्ने हुन्छ, निमावि क्वेसन चाहिँ निमावि माविमा सोध्छ, निमावि माविमा चाहिँ लेख्नु पऱ्यो भने पानीको ब्राकेटमा लेखेँ घनत्वभन्दा है बढी घनत्व भएका है, बढी घनत्व भएका, यो चाहिँ निमाविमा है, प्राविमा चाहिँ डेन्सिटी भन्ने कुरा आएको छैन, प्राविमा चाहिँ त्यही तरिकाले बुझ्नुपर्छ है। घनत्व जस्ता पानीभन्दा बढी खँदिला वस्तु चाहिँ पानीमा डुब्छ है, पानीमा डुब्छन्। अनि त्यसपछि है कागजको पाना, कागजको पाना अनि सुकेको पात है, कागजको पाना सुकेको पात है, कागजको पाना सुकेको पात है, पानीभन्दा कम खँदिला है, पानीभन्दा कम खँदिला वस्तुहरू है, वस्तुहरू पानीमा है, कम खँदिला वस्तु चाहिँ पानीमा चाहिँ उठ्छन्। कागजको पाना सुकेको पात पानीभन्दा चाहिँ कम खँदिला वस्तुहरू चाहिँ पानीमा उठ्छन् है, कागजको पाना सुकेको पात पनि पानीभन्दा कम खँदिला वस्तुहरू चाहिँ पानीमा उठ्छन् है। भनी के गरेको छ निष्कर्षमा निकालिदिए, निष्कर्षमा बताइदिने है, निष्कर्षमा है बताइदिने। ल नम्बर 7 मा अब निष्कर्षलाई प्रतिवेदन बनाई प्रस्तुत गर्ने है, निष्कर्षलाई प्रतिवेदन बनाई, निष्कर्षलाई प्रतिवेदन बनाई है प्रस्तुत गर्ने है, निष्कर्षलाई चाहिँ है प्रतिवेदन बनाई प्रस्तुत गर्ने। अब यो वैज्ञानिक प्रक्रियाको है, यो वैज्ञानिक प्रक्रियाको है, यो वैज्ञानिक प्रक्रियाको अन्तिम चरण है, यो वैज्ञानिक प्रक्रियाको अन्तिम चरण हो है, यो वैज्ञानिक प्रक्रियाको अन्तिम चरण हो। अब यस चरणमा है तथ्याङ्क विश्लेषण गरी आएको, यस चरणमा तथ्याङ्क विश्लेषण गरी विश्लेषण है, यो वैज्ञानिक प्रक्रियाको अन्तिम चरण हो। यस चरणमा चाहिँ तथ्याङ्क विश्लेषण गरी आएको निष्कर्षलाई है, यो वैज्ञानिक प्रक्रियाको अन्तिम चरण हो। यस चरणमा चाहिँ तथ्याङ्क विश्लेषण गरी आएको निष्कर्षलाई ल लिखित वा मौखिक रूपमा लिखित वा मौखिक रूपमा है, यो वैज्ञानिक प्रक्रियाको अन्तिम चरण हो। यस चरणमा चाहिँ तथ्याङ्क विश्लेषण गरिआएको निष्कर्षलाई लिखित वा मौखिक रूपमा चाहिँ विद्यार्थीहरूलाई प्रस्तुत गर्न लगाउने। ल, विद्यार्थीहरूलाई है प्रस्तुत गर्न लगाउने। अहिले चाहिँ यसरी चाहिँ वैज्ञानिक प्रक्रिया चरणसँग सम्बन्धित पढाउँदा यसरी गर्नुपर्ने हुन्छ साइन्समा है। म फेरि बुझाउँछु, सार्नुहोस् त, यो छैटौँ र सातौँ स्टेप फेरि बुझाउँछु। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा त्यो तालिका पनि छ जो साथीको छुटेको छ त्यसमा आएर बुझिन्छ है। ल अब यहाँसम्म भयो है, अब यहाँसम्म भयो। अनि तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने, यो भनेको चाहिँ के हो भन्दा तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने भन्ने हो। र यसमा चाहिँ के हो त माथिको क्रियाकलापबाट फलामको किला, ढुङ्गाको टुक्रा जस्ता चाहिँ पानीभन्दा बढी खँदिला वस्तु है, जसको चाहिँ के हो त भन्दा पानीभन्दा चाहिँ बढी खँदिला वस्तुहरू चाहिँ के हो त पानीमा डुब्छन्, त्यही भएको हो नि त, पानीमा डुबेछ नि त। अनि त्यसै गरी कागजको पाना, सुकेको पात, पानीभन्दा कम खँदिला वस्तुहरू चाहिँ पानीमा उत्रछन् भन्ने निष्कर्षमा बताइयो यो प्राविमा। अनि माथिको प्राविमा चाहिँ लेख्नु पऱ्यो भने पानीको घनत्वभन्दा बढी घनत्व भएका वस्तुहरू पानीमा डुब्छन्। अनि त्यसपछि फेरि चाहिँ के हो त अलिक छुटेछ है, पानीको घनत्वभन्दा चाहिँ कम घनत्व भएका है, पानीको डेन्सिटीभन्दा चाहिँ कम डेन्सिटी भएका वस्तुहरू चाहिँ के हुन्छ त भन्दा पानीमा चाहिँ उत्रछन् भनेर चाहिँ निष्कर्षमा चाहिँ के गर्ने त बताइदिने है। र यसै चाहिँ के हो त भन्दा नम्बर 7 छ निष्कर्षलाई प्रतिवेदन बनाई प्रस्तुत गर्ने है। निष्कर्षलाई चाहिँ के गर्ने त भन्दा प्रतिवेदन बनाई प्रस्तुत गर्ने। यो भनेको के त यो वैज्ञानिक प्रक्रियाको अन्तिम चरण हो। यो चाहिँ के हो त वैज्ञानिक प्रक्रियाको अन्तिम चरण हो है। यस चरणमा चाहिँ के हुन्छ त भन्दा है, यस चरणमा चाहिँ तथ्याङ्क विश्लेषण गरी आएको जुन निष्कर्ष छ है, त्यो निष्कर्षलाई के गर्ने त लिखित वा मौखिक रूपमा है, तथ्याङ्क विश्लेषण गरी आएको जुन निष्कर्ष छ त्यसलाई चाहिँ लिखित वा मौखिक रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्रस्तुत गर्न लगाउने है। विद्यार्थीहरूलाई चाहिँ के गर्ने त लिखित वा मौखिक रूपमा चाहिँ प्रस्तुत गर्न चाहिँ लगाउने। यसरी चाहिँ 7 स्टेपबाट चाहिँ के गर्न सकिन्छ भन्दा यो सम्बन्धित सिक्न सकिन्छ। यहाँसम्मको विषयवस्तु पक्कै पनि सक्नु भएको छ। अनि त्यसपछि हाम्रो क्वेसन अझै 2 नम्बरमा बाँकी छ, 8 + 2 हाम्रो क्वेसन हो है। अघि त्यहाँ लेख्न बिर्सेछ, 8 + 2 = 10। र है अनि के रहेको छ क्वेसनमा है, प्रत्येक चरणमा चाहिँ विकास हुने सिपलाई तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ। हेर्नुहोस् ल, माथिको क्रियाकलापबाट है, माथिको क्रियाकलापबाट है, क्रियाकलापबाट है, माथिको क्रियाकलापबाट है, माथिको क्रियाकलापबाट है, प्रत्येक चरणमा है, माथिको क्रियाकलापबाट प्रत्येक चरणमा, माथिको क्रियाकलापबाट प्रत्येक चरणमा विकास हुने सिपहरू, प्रत्येक चरणमा चाहिँ है विकास हुने सिपहरू तालिकामा निम्नानुसार छ भन्नुहोस् है, तालिकामा है, तालिकामा है निम्न अनुसार प्रस्तुत गरिएको छ भन्नुहोस् न, निम्नानुसार प्रस्तुत है, निम्नानुसार प्रस्तुत गरिएको छ भन्नुहोस्। ल के भयो अब त्यसपछि है निम्नानुसार प्रस्तुत गरिएको छ भन्ने। ल अनि त्यसपछि के भन्छ है, हामी त्यही प्रत्येक चरणमा विकास हुन्छ सिपहरू है, चरण अनि त्यसपछि विकास हुने सिप है, चरण अनि है विकास हुने सिप है, चरण अनि विकास हुने सिप है, चरण अनि विकास हुने सिप के हो त? ल ल पहिलो चरणमा चाहिँ के हो त भन्दा विकास हुने सिप चाहिँ अवलोकन सिप विकास हुन्छ। अवलोकन भनेको खालि हेर्ने मात्र होइन, सुन्ने, छाम्ने, गन्ध थाहा पाउने, स्वाद थाहा पाउने, यी सबै पाँचवटा इन्द्रियहरू चाहिँ सक्रिय हुने प्रक्रिया पर्छ। हाम्रो के भएको छ पहिला चाहिँ है, जो साथीहरू अघि लाइन गरेर छुट्नु भएको थियो अथवा भर्खर जोडिनु भएको छ भने पनि यो 7 स्टेपबाट ट्याक्कै बुझिन्छ। के छ भन्दा सुन्नुहोस् है त, पहिलो चरण चाहिँ के हो त अवलोकन हो, जसमा सङ्कलित वस्तुहरू विद्यार्थीले छुने, छाने, हेर्ने गरेका थिए, ढुङ्गाका टुक्रा, फलामका टुक्रा, अनि त्यसपछि सुकेको कागज होइन, अनि त्यसपछि आएर चाहिँ के राखेको थियो, सुकेको काठको टुक्रा, सुकेको पात, यिनीहरू चाहिँ उसले छुन्छन्, छान्छन्, हेर्छन्, त्यो चाहिँ अवलोकन भयो है, अवलोकन सिपको विकास भयो। अनि त्यसपछि दोस्रो स्टेपमा के भएको थियो, विद्यार्थीहरूमा ती वस्तुहरू कुन कुन पानीमा डुब्छन् वा उत्रछन् भन्ने सम्बन्धमा जिज्ञासा उत्पन्न भएको थियो। जिज्ञासा पनि वैज्ञानिक सिकाइ प्रक्रियाको चाहिँ एकदम चाहिँ स्टेप हो। जस्तो रुखबाट स्याउ खसेको थियो है, न्युटनले चाहिँ हेरे, अनि त्यो रुखबाट चाहिँ माथितिर चाहिँ यति धेरै खाली ठाउँ छ, माथितिर नगएर तलै किन झऱ्यो होला भनेर उनमा चाहिँ जिज्ञासा उत्पन्न भयो। न्युटनभन्दा पहिला नै स्याउ त कति खसे कति खसे नि त, तर अरूमा चाहिँ के भयो त लाखौँ करोडौँ अर्बौँ मान्छेहरू चाहिँ मरिसके अथवा चाहिँ स्याउ खसेको देखे, तर न्युटनमा के भयो त त्यो जिज्ञासा उत्पन्न भयो, जसले गर्दा चाहिँ त्यो जिज्ञासा उत्पन्न भइसकेपछि के भयो त भन्दा उनले त्यसको खोज गर्न थाले है। ल भनेपछि है अब जिज्ञासा उत्पन्न हुनु भनेपछि प्रश्न चाहिँ उसले प्रश्न गराइने हो, भनेपछि उसपछि प्रश्न गर्ने सिपको विकास हुन्छ है। प्रश्न गर्ने सिप त्यो किन है, किन उत्तर छ है, अनि त्यसपछि कुन उत्तर छ भनेपछि प्रश्न गर्ने सिपको चाहिँ विकास हुन्छ है। अनि त्यसपछि तेस्रो स्टेपमा है, तेस्रो स्टेपमा चाहिँ अब कुन कुन वस्तु चाहिँ पानीमा डुब्छ उत्रछ भन्ने सम्बन्धमा उसले चाहिँ के गर्छ त भन्दा अनुमान गर्छ है। अनुमान गर्नु पनि चाहिँ के हो त भन्दा वैज्ञानिक सिकाइको चाहिँ स्टेप हो। न्युटनले पनि विभिन्न अनुमानहरू गर्यो होला, परीक्षण गर्दै गर्दा चाहिँ पृथ्वीको चाहिँ केन्द्रतिर तान्ने बल छ है, जुन गुरुत्व बल भनेपछि पत्ता लागेको हुनसक्छ, पत्ता लागेको जस्तो अहिले कोरोना भाइरसको चाहिँ जुन चाहिँ यो खोप बनाउँदाखेरि पनि सुरुमा के त अवलोकन गरियो है, अनि त्यसपछि विभिन्न जिज्ञासाहरू भए, अनि जसलाई अनुमान गरियो, अनि बाँदरमा परीक्षण गरियो, अनि बाँदरमा परीक्षण गरिसकेपछि बाँदरमा के कस्तो प्रभाव भयो त्यसको मूल्याङ्कन गरियो होइन। अनि बल्ल चाहिँ के हो त भन्दा त्यो कोरोना भाइरसको जुन चाहिँ खोप छ बल्ल मानिसमा चाहिँ सुरु गरिएको नि त, मानिसमा पनि जस्तो है। ल अब यसरी चाहिँ के त तेस्रो स्टेप भनेको के छ त भन्दा अनुमान गर्ने, अनुमान गर्ने हो। अनि त्यसरी चाहिँ चौथो स्टेप चाहिँ के हो है, चौथो स्टेप चाहिँ परीक्षण गर्ने है, परीक्षण गर्ने एउटा वास्तविक रूपमा परीक्षण गरिएको है। अनि पाँचौँ चरणमा चाहिँ के हो त भन्दा परीक्षण मात्र गरिएको छ र त्यसलाई तथ्याङ्क सङ्कलन गर्ने भयो है। तथ्याङ्क सङ्कलन गर्ने सिप विकास भयो है, सिप लेख्नु होला है। ल अनि छैटौँ स्टेपमा, ल छैटौँ स्टेपमा चाहिँ नै निष्कर्ष निकाल्ने। अनि त्यसपछि सातौँ स्टेपमा, सातौँमा के हो त प्रतिवेदन बनाउने है, प्रतिवेदन प्रस्तुत गर्ने भन्न, प्रतिवेदन प्रस्तुत गर्ने सिप। ल ल ल म फेरि बुझाउँछु है। ल माथिको क्रियाकलापबाट चाहिँ के हो त भन्दा प्रत्येक चरणमा चाहिँ विकास हुने सिपहरू चाहिँ तालिकामा प्रस्तुत गरिएको छ, जसमा चाहिँ चरण विकास हुने सिप छ है, चरण विकास हुने सिप छ। पहिलो चरण चाहिँ के रहेछ भन्दा पहिलो चरणमा चाहिँ अवलोकन सिपको विकास हुन्छ, कुन कुन वस्तु चाहिँ छ उनीहरू चाहिँ हेर्छन्, सुन्छन्, छाम्छन् है। अब त्यसपछि दोस्रो स्टेपमा चाहिँ प्रश्न गर्ने, कुन कुन पानीमा डुब्छ उत्रन्छ भनेर त्यसमा जिज्ञासा उत्पन्न हुन्छ, जिज्ञासा उत्पन्न हुनु पनि प्रश्न सोधाइ नै हो, जसबाट उसले प्रश्न विभिन्न प्रश्नहरू सोध्छ बच्चाले। अनि त्यसपछि सोधेको चाहिँ प्रश्नको आधारमा उसले अनुमान गर्दै सिप हुन्छ है। त्यहाँ सङ्कलित वस्तुहरूमा ढुङ्गाको टुक्रा पानीमा डुब्छ, फलामको चाहिँ किल्ला पानीमा डुब्छ, अनि सुकेको पात चाहिँ पानीमा उत्रन्छ, सुकेको काठको टुक्रा पानीमा डुब्छ भनेर चाहिँ अनुमान गर्छ। अनि त्यसपछि अनुमान गरेपछि चौथो चरणमा चाहिँ के हो त परीक्षण गर्ने सिप हो है, जसमा चाहिँ सङ्कलित वस्तुहरू विद्यार्थीले गरेको पूर्वानुमानलाई चाहिँ आकलन गर्दै ल भन त ढुङ्गाको टुक्रा तिमीले डुब्छ भने चाहिँ पानीमा बाल्टीमा पालो पालो डुबाइन्छ है, र चाहिँ परीक्षण गरिन्छ। परीक्षण गरिन्छ भने टक्कै वाक्य रोकिदिनु होला है, परीक्षण गरेर चाहिँ टिप्पण गरिन्छ भने नलेख्नु होला, टिप्पण त दोस्रो पाँचौँ स्टेपमा गरिन्छ। अब हेर्नुहोस् पाँचौँ स्टेपमा तथ्याङ्क सङ्कलन गर्ने सिप है, यो भनेको के हो त भन्दा कुन कुन वस्तु पानीमा डुबे, कुन कुन वस्तु चाहिँ पानीमा उत्रिए है, सो सम्बन्धमा चाहिँ के गर्ने त तालिकामा चाहिँ टक्क चाहिँ प्रस्तुत गर्ने है। अनि त्यसपछि त्यो भयो। अनि जसले गर्दा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने सिप पनि बच्चामा विकास भयो है। अनि छैटौँ चरणमा चाहिँ निष्कर्ष निकाल्ने सिप हो है। यसमा चाहिँ के भयो भन्दा निष्कर्ष निकाल्ने सिपमा चाहिँ है बच्चाले चाहिँ के गर्छ भन्दा कुन कुन वस्तु पानीमा डुबे उत्रिए भन्ने सम्बन्धमा चाहिँ कस्तो त्यहाँ चाहिँ हामीले निष्कर्ष लेख्ने हो, त्यही कुरा चाहिँ निष्कर्ष निकाल्ने सिप विकास हुने हो। सातौँ चरणमा चाहिँ के गर्ने त भन्दा प्रतिवेदन प्रस्तुत गर्ने सिप भन्ने हुन्छ, जसमा चाहिँ पालो पालो चाहिँ के गर्ने त उनीहरूले चाहिँ गरेको जुन चाहिँ क्रियाकलाप छ त्यसको चाहिँ छोटो चाहिँ कस्तो कस्तो पानी वस्तु पानीमा डुबे निष्कर्षलाई चाहिँ प्रतिवेदन चाहिँ लिखित वा मौखिक रूपमा चाहिँ प्रस्तुत गर्छन् है। यस्तो चाहिँ हो। अब हाम्रो चाहिँ यो मोडल क्वेसनमा राखेको छ है, 2078 को चाहिँ मोडल क्वेसनमा चाहिँ हजुरले हेर्नुभयो भने त्यो क्वेसनलाई गर्ने यसरी नै हो है। मैले चाहिँ आफ्नो बुकमा राखेको छु यो कुराहरू, त्यतिखेर 78 सालमै राखेको हो है, बजारको बुकमा थिएन र त्यो तरिकाले चाहिँ फेरि निमाविमा चाहिँ क्वेसनहरू सोध्यो, माविमा सोध्यो है। अब हाम्रो पनि यसपालि सूचना तथा सञ्चार प्रविधि सोधेको छ है, नभए यही तरिकाले नभए चाहिँ पदार्थ अथवा सौर्यमण्डल भन्ने पाठबाट सोध्न सक्छ है। मैले चाहिँ यसभन्दा अगाडिको चाहिँ आयोगमा है पोहोर परारको चाहिँ यसै पालिको आयोगमा धेरै प्रश्नहरू चाहिँ अनुमान गरेको मिलेको छ है, जुन चाहिँ मावि निमाविमा अनि त्यसपछि निमावि म्याथ साइन्स, मावि साइन्स होइन, अनि प्राविधिक मैले सबै विषयहरू चाहिँ पढाउँछु, सबैतिर अनुमान गरेको थिएँ, लकले साथ दिएँ भन्नु पऱ्यो होइन, पढाएको क्वेसन परेको थियो, टक्क भएको थियो है। अब यसपालि पनि हामी चाहिँ पढ्दै जाउँ होइन, पछि चाहिँ म भनिहाल्छु भनेर। ल त्यसो भन्दै है यहाँसम्मको विषयवस्तु सक्नुभयो कि सक्नु भएन, अनि फेरि बुझ्नुभएको छ कि छैन त्यो च्याट बक्समा लेख्नु है। तपाईँको चाहिँ बुझेको छैन बुझेको छैन भनेर लेखिहाल्नु होला, म तपाईँको नाम चाहिँ त्यहाँ पढ्दिनँ, फेरि चाहिँ नाम पढिदिन्छ।